TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। Voting partner Prabhu Pay, wallet अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services, rely on Expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
हरेक कठिन समयको अन्त्य अवश्य हुन्छ, किनकि समय परिवर्तनशील छ, right? Hello and welcome to the first comedy reality show of the nation, TVS Apache Series presents Comedy Champion Season 2. Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. So दाजै आउनुहोस्, आजको कार्यक्रमको पनि सुरुवात गरौँ हाम्रो प्यानल अफ जजेसलाई स्वागत गरेर। अनुभव र उपलब्धिले अगुवा, कमेडी च्याम्पियनका गजुर अनि मेरो बुवा हजुर, बेजोड तालीले स्वागत गरौँ आदरणीय सन्तोष पन्त सरलाई। नेपाली हाँस्य व्यङ्ग्यका अनन्त मूल, करोडौँ अरबौंका दक्ष हाँस्य कलाकार मनोज गजुरेल सर। आफ्नो अभिनय र व्यक्तित्वले सबैलाई प्रभावित पार्न सफल मेरो रिचुदी, wise and witty, also mama to be, the national award winning actress Richa Sharma. रिचुदी एक्लै? We were expecting. Okay, how are you first of all?
मलाई एकदम ठिक छ र एक्लै छैन, म दुक्लै छु, बाहिर नआएको मात्रै हो।
त्यही हामी चाहिँ सँगै लिएर आउनुहुन्छ भन्ने एक्सपेक्ट गरिरहेको थियौँ। We are waiting, eagerly waiting.
म पनि एकदमै वेटिङ मोडमा छु अब चाहिँ।
र त्यसै गरी नेपाली चलचित्र क्षेत्रमा एकपछि अर्को सफल चलचित्र दिएर मात्र होइन, आफ्ना प्रतिक्रियाले समेत हामीलाई इन्सपायर गर्न सफल, आँखामा राख्दा पनि नबिजाउने हामी सबैका प्रिय the hit movie making director Pradeep Bhattarai. अब नेपालको standup comedy is not just about mimicry, satire or हुन्छ नि क्यारिकेचर। नेपाली हाँस्य व्यङ्ग्यलाई अब एउटा नयाँ आयाम चाहिएको छ र यो नयाँ आयाम भित्र्याउने हामी नयाँ प्रतिभाको खोजी गरिरहेका छौँ। Ladies and gentlemen, here we have the top 4 finalists of Comedy Champion Season 2. Please put your hands together for top 4 of Season 2.
Not to forget, आफ्नो एकपछि अर्को कुशल प्रतिभाले हामीलाई मक्ख खुसी पार्न सफल मात्र होइन, गत हप्ता पर्फर्मर अफ the round बनेर आफ्नो टप 4 को यात्रा सुरक्षित गर्नुभएको कमेडी च्याम्पियन सिजन 2 का विकिपिडिया विकी अग्रवाल। त्यसै गरी कमेडी च्याम्पियन सिजन 2 मा यहाँहरूले औधी मन पराउनु भएका हामी सबैका प्रिय कमेडी च्याम्पियन सिजन 2 का मणि भरत मणि पौडेल। हामी सबैले रिलेट गर्न सक्ने कमेडी गरेर हाम्रो मन र मत जित्न सफल the Gorkhali comedian Santosh Thapa. आफ्नो पोलिटिकल सटायर मार्फत हामीलाई हँसाउने मात्र होइन, जगाउन पनि सफल हिम्मत सुन्दर पश्चिमका सान हिक्मत महरा। टप 4 त हामीले अनाउन्स गरिसक्यौँ, यहाँहरूले थाहा पाइसक्नुभयो। कमेडी च्याम्पियन सिजन 2 मा आजको श्रृङ्खलाबाट यात्रा टुङ्ग्याउनु भएका अर्का प्रतिभाशाली कमेडियन जसले मत कम पाउनुभयो हुनुहुन्छ मेरो फेभरेट स्याङ्जाली विकासका क्रममा रहेका विकास अर्याललाई हामी आजको श्रृङ्खलाबाट मिस गर्नेछौँ। ओके, मैले यहाँहरू सबैलाई विशेषतः हाम्रो प्रत्यक्ष हेर्न पाल्नुभएका यहाँहरू सबैजना सन्चै हुनुहुन्छ नि है? Okay, all good. अलिकति सुरक्षित दूरी पनि कायम गरेर बस्नु होला है। आफ्नो स्वास्थ्यको जिम्मा चाहिँ आफैले लिनुपर्छ। अबको केही समय ननस्टप,
इसाराले, हेलो गाइज, हेलो। इसाराले होस्ट गर्नु पर्दैन, स्टेज चढ्छ दुई शब्द झर्दैन। र अबको क्रममा भने हामी प्रस्तुतितर्फ लाग्नुपर्ने हुन्छ। आज मैले सुन्दैछु हाम्रो कमेडी च्याम्पियनमा हास्य व्यङ्ग्य त भइरहन्छ, केही नयाँ अति उचाइको अति महत्त्वपूर्ण अति के भन्छ त्यो हेर्न आतुर हुने चिज हुँदैछ अरे आज।
राइट।
के छ त्यस्तो गेस्टमा? मैले केही थाहा पाइनँ, तिमीले नै भनिदिनु पर्ने हो कि?
वेल, हास्य कलाकारिताबाट आफ्नो उद्देश्यलाई, यात्रालाई समाज सेवातर्फ उन्मुख गर्नुभएका एउटा आदर्श जोडी आज हामी बीच गाँसिन आइपुग्नु भएको छ। हास्य टेलिश्रृङ्खला मेरी बासैबाट सुरु भएको उहाँको यात्राले धुर्मुस सुन्तली फाउन्डेसन मार्फत भूकम्पको ताका भत्किएका संरचना निर्माण पुनर्निर्माण मात्र गर्नु भएन, थुप्रै बेसहाराहरूलाई पुनर्स्थापना पनि गर्न, व्यवस्थित गर्न पनि उहाँहरूको ठुलो योगदान छ। र हाल राष्ट्रिय गौरव गाँसिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय स्टेडियम निर्माणको अभियानमा जुट्नु भएको छ उहाँहरू। आज कमेडी च्याम्पियनको परिवार हर्षित मात्र होइन, प्राउड फिल गरिरहेको छ उहाँहरूलाई फेरि हाम्रो परिवारमा स्वागत गर्न पाउँदा। मैले यहाँहरू सबैलाई अनुरोध गरेँ आफ्नो यथास्थानबाट उठेर बेजोड तालीका साथ सम्मान र स्वागत गरौँ हामी सबैका प्रिय धुर्मुस सुन्तली अर्थात् कुञ्जना घिमिरे र सीताराम कटेलज्यू।
कुञ्जना घिमिरे र सीताराम कटेललाई।
ए गाउँमै बसी जीवन बित्यो भन्दै पासा पासा, ए ठाउँमा आउँदा देखे मैले अच्छा राम्रा खासा। तिमी मेरो शिवाजी पुजिराख्न पाम, मनको कुरा छर्लङ्ग बुझिराख्न पाम। तिमी मेरो शिवाजी पुजिराख्न पाम, मनको कुरा छर्लङ्ग बुझिराख्न पाम, मनको कुरा छर्लङ्ग बुझिराख्न पाम।
ए कमेडी च्याम्पियन भनी आएको आयो क्या हो अन्त, तिमीले आँखा लाएको मान्छे हो कि सन्तोष पन्त? तिमी मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम। ए तिमी मेरी पार्वती हँसाइराख्न पाम, ए मुटुभित्र सजाएर बसाइराख्न पाम, ए मुटुभित्र सजाएर बसाइराख्न पाम।
ए अनेक भेष बदलिरहन्छन् रूप बेग्लै बेग्लै,
नानी हेर्दा त ठिकै छ, के छ तिम्रो खबर? यिनको यत्रो प्रगति हुँदा एरीमा खोइ त तिम्रो लभर। तिमी मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम। तिमी मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम। ए मुटुभित्र सजाएर बसाइराख्न पाम।
या भनिदिनु है प्रदीप नानी, पर्दैन अरूलाई गुहार्न। यिनलाई भाले खुवाउने भए म आउला सुत्केरी स्याहार्न। तिमी मेरो शिवाजी पुजिराख्न पाम, मनको कुरा छर्लक्क बुझिराख्न पाम। तिमी मेरो शिवाजी पुजिराख्न पाम, मनको कुरा छर्लक्क बुझिराख्न पाम। मनको कुरा छर्लक्क बुझिराख्न पाम।
का तिमी चाहिँ सुत्केरी स्याहार्न जाऊ है, म चाहिँ टाल पऱ्यो भने यता स्याहार्छु। एक कोरोनाको कहरले सबको दिमाग खायो, त्यही भएर हँसाउनलाई कमरी च्याम्पियन आयो। तिमी मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम। तिमी मेरी पार्वती हँसाइराख्न पाम, मुटुभित्र सजाएर बसाइराख्न पाम। ए मुटुभित्र सजाएर बसाइराख्न पाम। भयो भयो, योभन्दा बढी चाहिँ धुर्मुसुन्तरी युट्युब च्यानलमा
गाह्रो गीत गाउन गाह्रो, एकदमै प्रणाम गर्नुपर्छ गायक, सङ्गीतकार, सम्पूर्ण रचनाकारहरू सम्पूर्णलाई धेरै गाह्रो छ।
यत्रो भट्टाइयो। मेरो चाहिँ कुनै बिटमा पऱ्यो जस्तो लागेन, काहीँ परेर छ भने पनि आफूले आफूलाई क्षमा प्रार्थी छु।
होइन, हामी अफ बिटका गायक हौँ, त्यसमा पनि हजुरले मिलाइदिनु भयो। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you, thank you हजुरहरूलाई।
धुर्मुसको स्केल चाहिँ जे मेजरमा जाने रहेछ है, जे मेजर।
जे पनि मेजर, जे पनि।
त्यतिले पनि थाम्दैन जस्तो लाग्यो मलाई। यो जेड मेजर हो।
हाई हाई। यहाँहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई लाग्थ्यो संसारको सबैभन्दा बेसुरा सुर मिलाउन नसक्ने मान्छे मेलो बाबा हो जस्तो लाग्थ्यो। उहाँ हजुरले आज अलिक गलत साबित गरिदिनु भयो,
ओ my God, हामी साबित भयौँ,
उसलाई गलत साबित गरिदिनु भयो कि।
किनकि यो कमेडी च्याम्पियन हो नि त।
एक्ज्याक्टली। अब चाहिँ हजुरको पर्सनालिटी, हजुरको व्यक्तित्व यस्तो प्रभावकारी भइसकेछ कि हजुर हाँस्य कलाकार हो, तर हजुरलाई हेरेर, हजुरलाई देखेर हाँस्ने भन्दा पनि शिर निहुर्याएर आभार र प्रकट गर्न चाहिँ मन लाग्ने रहेछ खासमा।
Thank you thank you
साँच्चै नै यहाँहरूले हास्य व्यङ्ग्य मार्फत मात्र होइन, समाजसेवा मार्फत पनि हामी सबैको मुहारमा मुस्कान बाँडिरहनु भएको छ। यहाँहरूको यो अभियान जारी रहोस् र हार्दिक आभार प्रकट गर्दै अहिलेलाई भने please make yourself comfortable. Thank you so much.
thank you thank you.
सुन्नुहोस् न, हजुरहरू कमेडी मार्फत हँसाउने पनि, चलचित्र पनि बनाउने, एक्टिङ पनि गर्ने, अब हुँदा हुँदा गीत पनि गाउने, अरू कसैलाई केही बाँकी नछोड्ने हो, समाजसेवा पनि गर्ने।
होइन, हामीले समाजसेवा गरिरहँदा त सबैले चान्स पाइरहनु भएको थियो नि, एकचोटि चान्स दिएको थियौँ के बिचमा हामीले।
अझ अरूले नधानेपछि आफै उत्रिनु भयो मैदानमा।
फेरि निस्क्यौँ।
वेल, साँच्चै नै हामीलाई हजुर जस्तो दुधको अझ धेरै खाँचो छ। यहाँहरूले हामीलाई जुन मुस्कान सद्भाव बाँडिरहनु भएको छ, आज हामी हाम्रो उत्कृष्ट चार प्रतियोगी मार्फत यहाँहरूको मुहारमा पनि मुस्कान ल्याउने प्रयास गर्नेछौँ। हामी तयार छौँ नि? कहाँसम्म पुग्यो त हाम्रो क्रिकेट स्टेडियम निर्माणको अभियान?
क्रिकेट स्टेडियमको अभियान चाहिँ अहिले लगभग लगभग 35% काम सम्पन्न भइसकेको छ र
That's a good news.
अन्तर्राष्ट्रिय खेल मैदानमा दुबो रोप्ने काम सम्पन्न भएको छ भने बर्खाको समय भएको कारणले गर्दा पिच निर्माणको काम चाहिँ केही ढिलाइ भइरहेको छ। बर्खा सकिने बित्तिकै पिच निर्माणको काम पनि अगाडि बढ्छ भने करिब 3500 दर्शकले हेर्न मिल्ने पहिलो चरणको प्याराफिटको काम चाहिँ सम्पन्न भइसकेको छ।
हामी सबै यहाँहरूको यो राष्ट्रिय गौरवले गाँसिएको अभियानमा सहमत र साथै छौँ होइन। कुञ्जनाजी, यो सिजनमा चाहिँ मैले मेरो पार्टनरको रूपमा साङ्केतिक भाषामा मेरो सबै होस्टिङ उल्था गर्ने एकजना पार्टनर राखेको छु, मेक्सम। के छ उहाँको बारेमा यहाँको भनाइ?
मेक्समजी, मेक सम फन भन्न चाहन्छु म होइन। मेक्समजीबाट त मेक सम फन नै हो नि होइन, एक्सपेक्ट गर्ने। तैपनि हामी महिलालाई सक्दैनन् भन्ने उदाहरण हो यो रिमा, सकिन्न नि। यता पनि त्यस्तै हो, तपाईँले सोधेको भएर एन्सर मात्र आयो, नत्र हेर्नु त कस्तो साइलेन्स हुनुहुन्छ।
मेरो आज मौन व्रत हो, म धेरै बोल्दिनँ।
All right, with this हामी सुरु गरौँ आजको हाँस्य व्यङ्ग्य यात्रा। के छ मेक्सम?
एकदम एकदम आज रिचा दिदी पनि हामीसँग हुनुहुन्छ। आजको मेलो सुरु गरौँ होइन त दिदी?
एकदम।
कमेडी च्याम्पियनमा कमेडी माया माया
होइन, ज्वरो छ कि छैन छामेको नि, आजकल त ज्वरो भएको मान्छेलाई छेउछाउमा उभ्याउनुहुन्न के।
प्रस्तुतितर्फै लागौँ। अब फेरि हामी कमेडी च्याम्पियन सिजन 2 मा उत्कृष्ट 4 को प्रस्तुति हेर्न बाँकी नै छ, तर त्योभन्दा पहिला एउटा सरप्राइजवाला प्रस्तुति छ।
यस, हामीले सदाझै पछिल्लो चरणमा विशेष प्रस्तुति पस्किने गरेका छौँ यहाँहरू सबैको लागि र आज हामी बीच जो प्रस्तुति दिन आउनुभएको छ, यहाँहरूले सोसियल प्लेटफर्ममा स्ट्यान्डअप कमेडी हेरिरहनु भएको छ भने उहाँलाई हामी चाहिँ the face of modern comedy भनेर रुचाउँछौँ। पछिल्लो चरणमा सोसियल प्लेटफर्ममा सबैभन्दा बढी हेरिएको भिडियोमा पर्छ, वान अफ the होइन त, सबैभन्दा बढी। र उहाँको भिडियोको टाइटल चाहिँ के थियो रे मेक्सम?
के बिहान थियो हो, ठ्याक्कै याद चाहिँ भएन। के
समझदार मान्छेले बुझ्नुभयो होला होइन, जो सबैभन्दा बढी हेरिएको भिडियोमा पर्छ उहाँको। आउनुहोस् बेजोड तालीले आजको श्रृङ्खलाको श्री गणेश गरौँ। सुप्रिमली ट्यालेन्टेड सिए हुनुहुन्छ उहाँ पेसाले चाहिँ होइन। अब पैसा कमाएपछि मान्छेले हँसाउने, हाँस्ने हँसाउने त कमनै भइहाल्यो नि। Let's welcome supremely talented Apurva Kshitij Singh.
Apurva Kshitij Singh.
Hello hello hello, आइयो आइयो, जसरी भए पनि आइयो कमेडी च्याम्पियनमा। नजाँदासम्म साथीहरूले हैरान सोधेर हैरान, त कहिले जान्छस् कमेडी च्याम्पियनमा अपूर्व, त कहिले जान्छस् कमेडी च्याम्पियनमा? मैले पनि सोध्थेँ के छ र प्राइज कमेडी च्याम्पियनमा, अनि सम्झाउँथेँ ए के छ रे, 25 लाख क्यास छ, गाडी छ। मैले भने भाइ बस, म मधेसी हो, त्योभन्दा धेरै दाइजोमै आउँछ मलाई। अरू के पाइन्छ भने अरू के मान पाइन्छ, इज्जत पाइन्छ, प्रतिष्ठा पाइन्छ। अर्गनाइजरहरू पछि पछि लाग्छ, अपूर्व सर एउटा सो गरिदिनु पऱ्यो सर, सर एउटा सो। मैले भने मैले हिमेश पन्तलाई देखिसकेँ, के छ इज्जत, के छ मान, के छ प्रतिष्ठा, बेरोजगार घुमिरहेछ त्यो मान्छे, त्यो पनि गाडी बोकेर डोजरले खनेको हेर्न गइरहेछ कि त्यो मान्छे, त्यतिसम्म खाली छ के। मैले सम्झाएँ त्यो हिमेश पन्तलाई, भने भाइ त फोकटको सित्तैमा आफ्नो गाडीमा टिकटकरहरूलाई लिएर घुमी किन रहेछस्, आइज पठाउमा गाडी दर्ता गरा, ट्याक्सी चला, अलिकति पैसा आउँछ। हिमेशले चाहिँ अलि मानेछ कुरो, योचोटिको विनरले चाहिँ ढिला नगर्नु, भोलिपल्टै आउनु है हिक्मत। हिक्मत आफै छक्क परिरहेछ, म पनि जित्छु होला र जित्ने चाहिँ भरतमणिले नै हो, खासमा तिमीलाई ड्राइभर राख्छ भनेर लिएर आऊ भन्न खोजेको। तर मैले कमेडी च्याम्पियनमा आएर यो सो जितेको भए पनि सबैले धाँधली भयो धाँधली भयो नै भन्थ्यो होला के, किन भन्नाले प्रदीप भट्टराई सर चाहिँ मेरो गाउँको हुनुहुन्छ, अनि मेरो बुवासँग चाहिँ स्कुल पढ्नु भएको हो, मेरो बुवाले पढाउनु भएको हो, अनि साइन्समा 32 हालेर पास गरेको बिर्सिनु भएको छैन होला, त्यो पास त मलाई पनि गराउनै पर्छ होइन। तर मेरो बुवाले चाहिँ होइन कहिलेकाहीँ आफ्नो विद्यार्थीहरूको चाहिँ फुर्ती लाएर चाहिँ सुनाउनुहुन्छ है, कहिलेकाहीँ हुन्छ नि टिभी बसेर हेरिराख्यो सँगै हल्का हल्का डोज दिइराख्ने के, ल हेर त प्रदीप सरलाई देखाएर के टिभीमा, ल हेर त मैले पढाएको विद्यार्थी कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, मैले पढाएको विद्यार्थी कहाँ पुगिसक्यो। मैले भने कहाँ पुग्यो तपाईँले पढाएको विद्यार्थी, कहाँ पुग्यो बा, तपाईँ पनि हन्डा साइनमा, प्रदीप सर पनि हन्डा साइनमा, कहाँ पुग्यो, कोही कहीँ पुगेको छैन। घरमा चाहिँ मलाई जस बुवा आमाले चाहिँ जस निकै नै ल्याङ गर्नुहुन्छ होइन। तर यो सोमा चाहिँ हाम्रो विशाल भण्डारी सर डिरेक्टर चाहिँ लास्टै क्रिएटिभ हुनुहुन्छ कि, उहाँलाई चाहिँ मान्नै पर्छ, मान्नै पर्छ हुन्छ नि।
अडियन्सभन्दा धेरै स्पोन्सर ल्याउन सक्ने मान्छे हो कि विशाल भण्डारी सर। कहाँ छैन कि ब्रान्ड प्लेसमेन्ट कहाँ छैन, जहाँ पनि हुन्छ नि टाँसेर हुन्छ, यतिसम्म कि जजको कुर्सी पछाडि पनि छोडेको छैनन् के, त्यहाँ पनि जहाँ खाली ठाउँ देख्यो कि टालिदिइहाल्ने हुन्छ नि। अलि दिनपछि हेर्दै जानु, प्रदीप सरले के सरी विशाल भण्डारी सरले चाहिँ के गर्नुहुन्छ भनेदेखि जजहरूको चाहिँ दाँतमा स्पोन्सरको स्टिकर टालिदिनुहुन्छ होला क्या। बेस्ट ब्रान्ड प्लेसमेन्ट चाहिँ त्यो, जुनसुकै जोकमा हाँस्यो टक्कसँगले स्पोन्सर देखिने होइन। तर त्यो फेरि सन्तोष सरकोमा गर्न मिल्दैन, सन्तोष सरको दाँत देखिँदैन। तर सबभन्दा बेस्ट चाहिँ गर्दाखेरि चाहिँ रिमालाई गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ, किन भन्दा चाहिने नचाहिने सबै कुरा दाँत देखाइरहेको हुन्छ क्या, जेमा नि हाँसिरहेको हुन्छ। तर फेरि खासै अडियन्सले त अनुहारमा फोकस गरेर हुँदैन, किन भनेदेखि रिमा घाँटीभन्दा तल मात्रै राम्री छ। आमा बाले टिभी हेर्दै हुनुहुन्छ भने म काठमाडौँ आएर बिग्रिसकेको छैन, 28 वर्ष भयो बेनै गरिदिनुपर्छ भन्ने छैन, उहाँको गीत नै हो आमा, खासमा चाहिँ ठिकै छ। तर कोरोनाको लागि दबाई चाहिँ हुन्छ नि, साइन्टिस्टहरू पत्ता लगाइरहेछन्, भ्याक्सिन पत्ता लगाइरहेछन्, एकअर्कामा कसरी सर्दैन भनेर अहिलेसम्म पनि पत्ता लगाइरहेछन् के। तर हाम्रो डिरेक्टर विशाल भण्डारी सरले चाहिँ पत्ता लगाइसक्नुभयो कोरोना कसरी सर्दैन भनेर। दुईवटा अडियन्सको बिचमा डोको हालिदेऊ, नासाको साइन्टिस्टले पत्ता लगाउन नसकेको डोको त हो। डोको। यहाँ पहाडी को को हुनुहुन्छ? पहाडी हात उठाउनु त। दाइ तपाईँले हात उठाउनु भएन, तपाईँ अफगानिस्तानबाट हो कि कस्तो के हो? सिधै ल्यान्ड हुनुभएको हो कि? ओके ठिक छ। मधेसी को को हुनुहुन्छ? मधेसी? ओहो आमा टन्नै हात उठ्यो। जे होस् काठमाडौँमा चाहिँ हिम्मतले नै हात उठाउनु भएछ, खुसी लाग्यो, खुसी लाग्यो होइन। तर भनिन्छ नि पहाडी समुदायमा, पहाडी कल्चरमा चाहिँ छोरी चाहिँ लक्ष्मीको रूप हो भनेर भनिन्छ नि होइन, हो कि होइन? होइन, छोरी लक्ष्मीको रूप हो भने महिनावारी हुँदा लक्ष्मीलाई घरबाट बाहिर किन राखिन्छ त? होइन, लक्ष्मी हो भने त 12 महिने लक्ष्मी हुनु पर्यो, सधैँ लक्ष्मी हुनु पर्यो। सो पहाडी कम्युनिटीमा भन्ने मात्रै हो, खासै लक्ष्मी भनेर चाहिँ पुरै मान्दैनन्। लक्ष्मी भनेर चाहिँ हाम्रो मधेसी कम्युनिटीमा छोरी भने चाहिँ लक्ष्मी हो। किनभने जब छोरी घरबाट जान्छ लक्ष्मी लिएर जान्छ, जसकोमा आउँछ लक्ष्मी लिएर आउँछ। तर तराईको सरकार 2 नम्बर प्रदेशले चाहिँ होइन काठमाडौँ आउने मधेसीहरूलाई चाहिँ एक हप्ताको ट्रेनिङ कोर्स चाहिँ दिनुपर्ने हो क्या, एक हप्ताको ट्रेनिङ चाहिँ राख्नुपर्ने, काठमाडौँमा कसरी सर्भाइभ गर्ने भनेर हुन्छ नि। चट्टसँगले एक हप्ता चाहिँ सिकाउनु पर्ने, के के गर्नुपर्छ काठमाडौँमा सबभन्दा अलिक बाठो हुनलाई, माइक्रोको सिट कसरी खोज्ने, एक हप्ता ननुहाइकन कसरी बस्ने, रातिको 10 बजे फोहोरको प्लास्टिक बाँधेर खोलामा कसरी फाल्ने, यस्तो कुराहरू सिकाउनुपर्छ होइन। तर केही वर्षमा हेर्ने हो भने चाहिँ सरकारले चाहिँ हामी मधेसीहरूमाथि अलिक अत्याचार चाहिँ गरेको छ क्या। कसरी म प्रुभ गर्छु, नआत्तिनुहोस्, अफेन्ड नभइहाल्नुहोस्, म प्रुभ गर्छु। पहाडीहरूको माउथ फ्रेसनर भनेको के हो? केही खाइसकेपछि खानेकुरा भनेको के हो? सोप, चिनी होइन। त्यसमा चाहिँ कहिले पनि कर लाएन के, कहिले पनि लाएन। जहिले पनि कर लाउने भनेको हामी मधेसीहरूको माउथ फ्रेसनर। हाम्रो माउथ फ्रेसनर भनेको रजनीगन्धा, पानपराग, करेन्ट, शुद्ध प्लस। हामी मधेसीहरू सानोमा यतिसम्म थियौँ कि आमाले लिटो खुवाइसकेपछि मुख गनायो भनेर पिङ्की सुपारी खान्थ्यौँ। एज कम्पेयर टु पहाड, तराईमा चाहिँ लिट्रेसी रेट धेरै छ, यानि कि पढे लेखेको मान्छे तराईमा धेरै छन्। किन भन्दाखेरि फर्मुला धेरै सिम्पल, तराईमा जति धेरै पढ्यो त्यति धेरै दाइजो आउँछ। मेरो बाबाआमाले मलाई त्यसै सिए पढाएको होइन। सरकारलाई त्यसमा पनि ल्याङ, अबदेखि दाइजो लिन पाइँदैन अरे भनेर नियम लगाइदियो। गाउँमा भाइहरूलाई पढ्ने मोटिभेसनै हराइसक्यो, के का लागि पढ्ने दाइ, के का लागि भनेर भन्छन् होइन। एक तरिकाले सरकारले यो नियम लाएर चाहिँ मधेसीहरूलाई चाहिँ अशिक्षित बनाइरहेको हो कि होइन। तर हामीले दाइजो के नै माग्यो, के नै माग्यो, त्यही एउटा बुलेट बाइक होइन र। सरकारलाई त्यसमा पनि आपत्ति, हरेक वर्ष बाइकमा कर लगाइदिरहेछ यार, हरेक वर्ष। ठिक छ अरे दाइजो लिन्नौँ रे। अब दाइजो नलिसकेपछि तराईमा यसो सानोतिनो हाम्रो चलन थियो, यसो बुहारीमाथि पेट्रोल सेट्रोल छर्किदिने होइन। सरकारले त्यसमा ल्याङ गर्दा दिनदिनै पेट्रोलको दाम बढाइदिरहेछ। अब मेरो घरमा 1 लिटर पेट्रोल छ, म बाइकमा हाल्नु कि बुहारीमाथि हाल्नु, मलाई तनाव छ।
पहिला के गर्थ्यौँ भन्दाखेरि क्या दिन थियो कि म सम्झिन्छु, चट्टसँगले हामी खुलामा दिसा पिसाब गर्न जान्थ्यौँ। तराईको माटो त्यसै मलिलो भएको, त्यसै उब्जाउ भएको हो, हामीले पार्यो, हामीले पार्यो। तराईमा चट्ट फलेको त्यो उखु, उखुबाट निस्केको त्यो चिनी, आहा कति गुलियो चिनी, त्यसै गुलियो भएको, हामीले पार्यो, हामीले। त्यही चिनी जुन पहाडीहरूको माउथ फ्रेसनर हो, हामीले पार्यो। अहिले त ओहो बन्द गरिदिएको छ है, खुलामा दिसा पिसाब गर्न पाइँदैन रे, चिनीको क्वालिटी घटिसक्यो, चिनी मिलले पैसा कमाउन छोड्यो, किसानलाई पैसा दिन छोड्यो, किसानहरू आएर आन्दोलन गर्न थालेको छ। सबको समाधान एउटै हो, यो नियम हटाइदियोस्। बिस्तारै इन्डियामा हामीले चाहिँ जुन प्याज टमाटर मगाइरहेको छौँ नि, मगाउनु पर्दैन, एक्सपोर्ट गर्छौँ हामी, एक्सपोर्ट। तर सानोमा सानो कुराहरू सम्झिन्छु कि पहिला यो नियम नलाग्दाखेरि कति रमाइलो हुन्थ्यो। चट्ट हामी सबैजना साथीहरू लोटा बोकेर निस्किन्थ्यौँ, रे राम परवेश चल तारे मुखियाजीका खेतमे कालु चना छिटाल भा, होइन? क्या रमाइलो हुन्थ्यो, साथीभाइहरू सबै भेटघाट हुन्थ्यौँ, होइन? एकता हुन्थ्यो, होइन? सेयरिङ एज केयरिङ के हो भनेको मधेसीहरूले हामीले त्यहाँबाट सिकेको हो कि। किनभने जब एउटा साथीको लोटा घोप्टिन्थ्यो होइन, अर्को साथीले आफ्नो भागको पानी दिन्थ्यो के। सेयरिङ is caring हामीले त्यहाँबाट सिक्यौँ। अहिले त ओहो सरकारले टोयलेट बनाइदिएको छ है, मा कसम दुईजना जान पनि नमिल्ने, एक्लै जानुपर्ने, भित्र गफ गर्ने मान्छे पनि कोही नहुने, एक्लै बस्यो टोलाएर यसो हेऱ्यो भित्तै भित्ता, राम परवेशको लास्ट याद आउँछ, ओहो साथी, होइन? तर जेसुकै होस् यहाँनिर चाहिँ टक्क मधेसीको जोक हान्दाखेरि पहाडीहरूलाई बडा रमाइलो लागिरह होला नि, होइन? तर जेसुकै होस् हामी मधेसीहरू धुने बेलामा चाहिँ पानी नै प्रयोग गर्छौँ। पहाडीहरूको जस्तो माटोको ढेप्पा, कर्कलाको पात प्रयोग गर्दैनौँ। बिहान छोरोले कर्कलाको पात प्रयोग गरेर आइरहेछ, दिउँसो आमा त्यही टिपेर तरकारी बनाइरहेछ, हुँदैन, तराईमा त्यस्तो हुँदैन। अब कर्कलाको तरकारी मनपर्नेहरूले चाहिँ खान छोड्नुहुन्छ होला यति भनेपछि, होइन? तर एक तरिकाले हेर्नु भने खुलामा दिसा पिसाबको धेरै फाइदा छ क्या, धेरै नै फाइदा छ। सरकारले बुझ्नै सकेको छैन, हुन्छ नि। एक तरिकाले खुलामा दिसा पिसाबले चाहिँ एक्सिडेन्ट कम हुन्छ। पहाडमा देख्नु भएको छ, दिनदिनै टिप्परले मान्छे मारिदिरहेको हुन्छ, दिउँसै मारिदिरहेको हुन्छ। तराईमा टिप्पर ड्राइभर ओहो एकदम ध्यानले चलाउनुपर्छ, किनभने हाइवेको दुइटै साइडमा भुराहरू लाइनले बसिरहेको हुन्छन्, पुरै लाइनले बसिरहेको हुन्छन्। अब देब्रे दाहिने नहेरिकन घोडाको लगाम जस्तो एकदम सिधा हेरेर चलाउनुपर्छ। दिउँसै मरिरहेछ क्या मान्छे काठमाडौँमा, टिप्परले हानेर दिउँसै मरेर। तराईमा आजसम्म कसैले सुनेको छ आची गर्दा गर्दा गाडीको टक्करले दुई बालकको मृत्यु? हुँदैन, हुँदैन। तर मेरो घर चाहिँ सर्लाही हो। अनि सर्लाहीबाट चाहिँ मैले नागरिकता बनाउने बेलामा चाहिँ म जाँदाखेरि चाहिँ मैले सोधेको थिएँ के, हुन्छ नि, यो नागरिकताले के हुन्छ होइन, मेरो त आइडी कार्ड छँदैछ स्कुल कलेजको भनेर कुरा गरेको थिएँ। अनि मलाई सम्झाउनु भएको थियो कि नागरिकता पाइसकेपछि तिमी देशको नागरिक भयो, अब तिमीले चाहिँ एउटा नागरिकले पाउने सबै अधिकारहरू पाउँछौ भनेर चाहिँ मलाई सम्झाएर पठाउनु भयो। मलाई थाहा थिएन तराईको नागरिकता काठमाडौँमा चल्दैन रहेछ भनेर। यहाँ तराईको नागरिकताले एउटा कुरो मात्रै पाइँदो रहेछ, सिम कार्ड। त्यसपछि चाहिँ जुन कलेजहरू पढ्न थालिसकेपछि चाहिँ जुन प्रब्लमहरू फेस गरियो हुन्छ नि, मेरो गाउँमा मेरो नाम चाहिँ अपूर्व हो क्या, मेरो नामै अपूर्व हो, नाम अपूर्व भनेरै बोलाउँथ्यो। यहाँ काठमाडौँमा त मेरो नाम त कुल कुल नामहरू राखिसकेका रहेछन् मान्छेहरूले, भेल्ले भन्दा रहेछन् होइन। म शब्दकोश पल्टाएर हेरिरहेको छु, यसको मतलब के हो भेटिरहेको छैन। मैले सोधेँ के हो भन्दा तँलाई जिस्काएर भनेको हो, तराई मूलको भएर तँलाई जिस्काएर भनेको। मैले भने मलाई जिस्का किन रहेछ, मसँग प्रब्लम के भइरहेछ मान्छेहरूलाई म बुझिरहेको छैन। मधेसीहरू किन मन परिरहेको छैन, छक्क पर्छु क्या कहिलेकाहीँ हुन्छ नि। अब हामीले छोको नखाने पनि होइन, हामीले बनाएको पानीपुरी चटपटे मन परेकै छ, हामीले बोलेको भाषा भोजपुरी सबैले टुट्याफुट्या बोलेकै छन्, बिहे पार्टीमा ललिपप लागेलुमा सबै नाचेकै छन्, अनि मन किन परिरहेको छैन, म छक्क पर्छु क्या कहिलेकाहीँ। त्यसपछि अर्को नाम मैले मेरो थाहा पाएँ, धोती धोती भन्दो रहेछन्। धोती भन्यो त्यो दाइले यसो बाटो हिँड्दा कुरा सुन्दा मेरो कुरा सुन्दा धोती धोती भन्यो, म छक्क परेँ। म प्यान्ट लगाएर हिँडिरहेको छु, यो मान्छेले धोती देखिरहेछ। दाइ।
आँखामा गोबर छ कि क्या हो भनेको, पछि थाहा पाएँ आँखामा होइन दिमागमा गोबर रहेछ खासमा। मैले भने दाइ धोती भनेको एउटा लुगा मात्रै हो जुन तराईमा मेरो हजुरआमाले लाउनुहुन्छ र पहाडमा तपाईँको हजुरबुवाले लाउनुहुन्छ, त्यति हो धोती भनेको। र हामीले दार्जिलिङमा बस्ने नेपाली बोल्ने भारतीयहरूलाई माया गर्नुपर्छ। यसको मतलब यो होइन कि हामीले तराईमा बस्ने नेपाली बोल्ने होइन मधेसीहरूलाई चाहिँ हेप्न जरुरी छैन। हो, म मधेसी हो, मलाई खुसी लाग्छ, तर त्योभन्दा पनि धेरै म नेपाली हो, मलाई गर्व लाग्छ। Thank you so much.
Apoorvaji, welcome to Comedy Champion family.
हजुर, thank you thank you thank you.
सबैभन्दा अरूको रियाक्सन सुन्नु अगाडि मलाई तपाईँकै रियाक्सन सुन्न मन लाग्यो। तपाईँको एक्सपिरियन्स कस्तो भयो हाम्रो परिवारसँग गाँसिन आउँदा?
एकदमै रमाइलो लाग्यो। सुटिङ टिमहरू चाहिँ खासमा चाहिँ ब्याक स्टेजको टिमहरू नै रमाइलो हो जस्तो लाग्छ। हामीले फ्रन्टमा देखिरहेको हुन्छौँ तर पछाडिको मेहनत चाहिँ हामीले देखा हुँदैनौँ, जुन चाहिँ हामी सुटभन्दा 2-3 घन्टा अगाडि आएर चाहिँ जुन कुराहरू फेस गर्छौँ, रमाइलोहरू दुःखहरू देख्छौँ। लास्टै टिमहरू एनर्जेटिक छ, मिलेर गइरहनु भएको छ र धेरै राम्रो गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
Thank you. तपाईँहरूको एउटा टिम छ जो चाहिँ होइन हामीभन्दा अगाडि कमेडी च्याम्पियन स्टार्ट हुनुभन्दा अगाडिदेखि नै लागि परेको छ नेपालमा स्ट्यान्डअप कमेडीलाई इस्टाब्लिस गराउनको लागि होइन। तपाईँहरूको टिमले तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ हाम्रो सोलाई?
एक तरिकाले हेर्ने हो भने चाहिँ विनरहरूलाई प्राइज पनि एकदमै राम्रो छ। टिभी सो भइसकेपछि त हप्ते पछि प्रेसर त आफ्नो ठाउँमा छ, तर त्यसपछि चाहिँ मलाई के लाग्छ भन्दा पार्टिसिपेन्टहरूले चाहिँ आफ्नो वेट मेन्टेन गरेर चाहिँ सो पछि चाहिँ आफ्नो मार्केट भ्यालु चाहिँ कसरी बनाउँदै जाने भन्ने कुरामा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो।
सही हो, सिइओवाला गफ आयो नि अहिले, market value. Okay, let's hear it. आज हामी बिच विशेष अतिथि हुनुहुन्छ। मैले कुञ्जनाजीबाट उहाँको त मौन व्रत भन्नुभएको होइन आज?
तोडिदिनुहोस् न त आज।
उहाँको प्रस्तुति, आजको प्रस्तुति यहाँलाई कस्तो लाग्यो?
अपूर्वजी
हजुर
पूर्वतिरको हुनुहुन्छ?
हजुर,
पूर्वतिरको हुनुहुन्छ?
पूर्वतिर नै भनौँ, काठमाडौँबाट त पूर्व नै पऱ्यो।
पूर्व पर्यो।
हजुर
अनि नाम चाहिँ किन अपूर्व? एनिवे, एकदम युनिक नेम लाग्यो मलाई, राम्रो लाग्यो। अनि प्रेजेन्टेसन मन परेको छ, तपाईँको प्रस्तुतिकरण मन परेको छ। अब जुन कम्पेयर तराई पहाडको होइन कम्पेयर गर्नुभएको छ, म पहाडमा जन्मेर तराईमा काम गरिसकेको भएर चाहिँ मलाई दुवै चिजै एकदमै प्यारो लाग्छ र मैले सबैलाई समग्र रूपमा भन्दा हामी सबैजना नेपाली हौँ भन्न रुचाउँछु।
हजुर
र मुसहर बस्तीहरूमा काम गरिराख्दाखेरिको त्यो तराईको समस्या जुन तपाईँले उजागर गर्नुभएको छ, बिल्कुलै त्यो एकदमै समस्या छ।
हजुर,
तर त्यसको समाधानको लागि हामीले पनि धेरै कदमहरू चालेका थियौँ। त्यो सम्झना आयो कि हजुरले भनिराख्दाखेरि हामी सरसफाइ दूत भएर चाहिँ हामीले चाहिँ एउटा भनौँ न जुन त्यो हाइवे रोडमा चाहिँ सरसफाइ अभियान चलाइराख्दाखेरि ती किसिमका गाह्रा अप्ठ्याराहरू हामीले महसुस गऱ्यौँ पनि र त्यसका समाधानको लागि सरकारसँग समन्वयन गरेर काम गऱ्यौँ पनि। त्यो सबै चिज तपाईँले आज झल्काइदिनु भयो, त्यसलाई चाहिँ एउटा हास्य व्यङ्ग्यात्मक प्रस्तुति मार्फत त्यो झल्काइदिनु भएको छ, एकदमै खुसी लागेको छ। फेरि पनि सरकारको सम्पूर्ण निकायको, सम्बन्धित निकायको अझै पनि ध्यान जाओस् त्यो ठाउँमा, अझै पनि चाहिँ हामीले सरसफाइलाई जुन हामीले भनेका छौँ त्यो भनाइ र गराइमा अझै पनि केही चिजहरू त्यहाँ गर्न बाँकी छ, त्यो काम चाहिँ छिटोभन्दा छिटो जाओस्। यहाँबाट कमेडी च्याम्पियन त अहिले भनौँ न मुलुकभर नै एकदमै बजार लिइरहेको, मार्केट लिइरहेको भएर चाहिँ यो चिज त्यो ठाउँमा ध्यान आकर्षण होस्। तपाईँको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हँसाउनु भयो, यसरी सधैँभरि हँसाइराख्नु होला, त्यही नै भन्न चाहन्छु।
ए मेरो पनि जागिर खाने अब सर प्लिज।
डर लाग्यो?
सर्वप्रथम त भूतपूर्वजीलाई
हजुर।
अपूर्वजीलाई एकदमै बधाई शुभकामना, राम्रो प्रस्तुति दिनुभयो। विशेष गरी खुल्ला दिशामुक्त क्षेत्र घोषणा का लागि तपाईँको यो पर्फर्म निकै राम्रो हुन सक्छ जस्तो लाग्छ। एउटा सन्देशमूलक पनि, हामी जहाँ जन्मे हुर्के बढे पनि मात्र नेपाली हौँ, हिमालमा जन्मे पनि, पहाडमा जन्मे पनि, तराईमा जन्मे पनि हामी मात्र नेपाली हौँ र नेपाली हुनुमा जुन गर्व छ संसारमा केहीमा पनि छ जस्तो लाग्दैन। मूलभूत सन्देश यही नै थियो र यहाँ सम्पूर्णले तपाईँको प्रस्तुतिमा चाहिँ एकदम इन्जोय पनि गर्नुभयो। हामी लगायत पाँचैजना जजले एउटा चाँडै उत्पादनको क्रममा रहेको हुनाले भान्जा भए पनि भान्जी भए पनि हामीले स्वीकार्ने भनेर चाहिँ हाम्रो पार्टीले निर्णय नै गरिसक्या भएर भोलिका दिनमा भान्जा भान्जीलाई पनि अगाडि एउटा सिटको पनि व्यवस्था गरिदिन विशाल भण्डारीजीलाई पनि अनुरोध गर्न चाहन्छु। हुन त धेरै पर्फर्मरहरूले आएर पैसाकै कुरो गर्नुभएको छ, कुर्सी चाहिँ कतैबाट स्पोन्सरमा मिल्छ भने कुर्सीकै लडाइँ लडिरहेको देश भएको कारणले गर्दा एउटा कुर्सीको म्यानेज पक्कै पनि हुन्छ होला भावी भान्जा भान्जीलाई। तपाईँलाई धेरै धेरै बधाई, शुभकामना।
Thank you, thank you sir.
Okay, हुन त हामी कम्पिटिसनमा छैनौँ अपूर्वजी, but would you like to hear from our panel of जज?
हजुर हजुर, of course अफकोर्स।
प्रदीप सरबाट सुरु गरेँ प्लिज।
के छ, सरको छोरा हो मेरो त साँच्ची नै। हाम्रो अपूर्वको बाबाले चाहिँ हामीलाई म्याथ र साइन्स पढाउनुहुन्थ्यो।
हजुर,
हामी थाहा थिएन त्यो सानो सानो हुँदाखेरि बिएससी सर बिएससी सर भन्थ्यो क्या सबैले। अहिले पनि सबैले बिएससी सर हो। अब के रहेछ यो बिएससी सर भन्ने हुँदैन त, BSc sir, bachelor of science गर्नुभएको। अहिले पनि गाउँमा सबैले बिएससी सरको छोरा भन्छ उसलाई, होइन?
बाले मास्टर्स गरिसक्नुभयो, त्यही बिएससी नै भन्छन् सबैले।
बिएससी सर। उसले भने जस्तो मेरो त्यो फेरि त्यो साइन्समा 32 आएको होइन, मेरो इङ्ग्लिस मात्रै झुरो, अरूमा झन्डै झन्डै मेरो डिस्टिङसन नै आउँथ्यो सबै सब्जेक्टहरूमा। इङ्ग्लिस चाहिँ अलि झुरै थियो, अहिले पनि झुरै छ, सगरो भन्दछु म,
मिक्समलाई त जित्नुहुन्न होला।
त्यत्तिको पनि होइन।
हाम्रो भाषामा पढ्यो हो नि त।
तिम्रो प्रस्तुति हेरिरह, तिमी साँच्चीकै आज एकदमै सफा भएर आएछ, क्लिन भएर आएछ, एकदम क्लिन कमेडियन देखिएछ। उसको अघि नाम लिन नसकेको एउटा एकदमै एकदमै धेरै मान्छेले हेर्नु भएको एउटा युट्युब सो छ, त्यस्तोबाट आज यो रूपमा देख्न पाइयो। म सरलाई यही स्टेजबाट भन्छु, छोरो धेरै सुध्रिसकेको छ। यो रमाइलो भयो साँच्चीकै। अब अलिकति केही उसको कन्टेन्टको कुरा गर्दाखेरि साँच्चीकै अपूर्व सिए पढेको मान्छे हो, ऊ राम्रो ठाउँमा जागिर खान्छ, उसको सोच्ने शक्ति एकदमै माथिल्लो उसको छ होइन। र ऊ त्यो हुँदा हुँदै पनि कमेडीलाई चाहिँ आफ्नो एउटा अर्को तर्फले करियर बनाउन खोजिरहेको छ भनेको यो कमेडी फिल्डकै लागि एकदमै सौभाग्यको कुरा हो यो।
Thank you sir.
पहिला पहिला हामी कुनै विषयमाथि सन्देश दिनु पर्यो भनेदेखि त्यो विषयलाई सकभर नछुने के, दाइजोको कुरा गऱ्यो भने दाइजो लिनु हुँदैन, दाइजोको कुरा गर्नु हुँदैन भनेर खालको सन्देश दिन्थ्यो नि। तर अहिले समय एकदमै चेन्ज भइसकेको छ। अहिलेको पुस्ताले के भन्छ भनेदेखि कुनै समस्या घाउ हो भनेदेखि त्यो घाउलाई निचोर्नुपर्छ है। अनि त्यसपछि उसले जति पनि आज विषयवस्तुमाथि त्यो निचोर्ने, त्यो पिलो जसरी निचोर्यो क्या, त्यो चाहे दहेजको कुरा गर्यो, चाहे अरू जति पनि तराईको समस्या, तराईले केन्द्रले तराईलाई हेर्ने कुरा सबै एकदमै यो घाउ हो, यसलाई निचोरेर मात्रै ठिक हुन्छ भन्ने हिसाबले जुन नयाँ किसिमले जुन सन्देश दिन थालेको छ, यो एकदमै यो पुस्ताले गर्नुपर्ने कुरै यही हो जुन गरिरहेको छ। मलाई त एकदमै सरको छोरालाई च्याम्पियनको मञ्चमै धेरै एपिसोड हेर्ने मन थियो। अब सिजन 3 मा चाहिँ अपूर्वको लागि यहाँ एकदमै हामी welcome गर्न एकदम तयार भएर बस्नेछौँ।
हुन्छ दाइ, thank you.
रिचुदी,
दाइले भन्नुभएको जस्तै त्यही त, म त आज कस्तो कमेडी हुन्छ यहाँ यो फ्यामिली सोमा भनेर सोचिरहेको थिएँ अपूर्व आउने भन्ने बित्तिकै।
Oh my God.
तर तपाईँको कन्टेन्ट एकदम रियलिस्टिक थियो र सरकाजमले भरिएको थियो। र तपाईँको त्यो भाइहरू जस्तै पढेर के गर्ने दाइ भनेर भन्नु पनि उहाँलाई भन्नु होला, पढेर चाहिँ यो दाइजो प्रथा, बुहारीहरूलाई जलाउने प्रथा चाहिँ उहाँहरूले नै निर्मूल गर्नुपर्छ भनेर है।
Oh my.
एकदम खुसी लाग्यो तपाईँ हाम्रो परिवारसँग जोडिनु भयो। र फेरि हाम्रो यो एउटा ऊ नै हो के भन्छ थेगो जस्तो दाइले भन्नुभयो जस्तै चाहिँ होपफुली यहाँका अझै धेरै कन्टेन्टहरू सायद यो प्लेटफर्ममा नभए अरू कुनै प्लेटफर्महरूमा, किनभने हामीले युट्युबमा त हेरि नै रह हो अपूर्वको स्ट्यान्डअप्सहरू र एकदमै इन्जोय पनि गर्छु म। So I really really hope तपाईँलाई अरू अरू प्लेटफर्महरूमा पनि अझै धेरै कन्टेन्टका साथ देख्न पाउनेछु।
Thank you.
शुभकामना यहाँलाई आगामी यात्राको लागि।
Thank you ma'am. Thank you. Thank you.
Manoj sir, उहाँहरूले भने जस्तै के भन्नुहुन्छ?
म अपूर्वको त्यही युट्युब सोको अपेक्षा गरेर म पछाडि फर्किनका लागि तयार भएर बसेका थिएँ, तर त्योभन्दा भिन्न, हामीले सोचेभन्दा फरक र उत्कृष्ट विषयवस्तु आएको हुनाले हामीले स्ट्यान्डिङ अभिएसन दिइसकेका छौँ तपाईँलाई अघि नै।
Thank you. Thank you sir. Thank you.
अब व्यङ्ग्य त अपूर्वको अभूतपूर्व थियो, तर मलाई सबभन्दा मन परेको चाहिँ लोटाको पानी सेयरिङदेखि लिएर माटोको ढिस्को सेयरिङ, यी दुइटैमा मेरो अनुभव छ। मान्छे त्यहाँ इन्जोय गर्दो रहेछ, या त आफ्नो अनुभव कसैले सुनाइदियोस् या त आफूले कल्पना नै नगरेको कुरा आओस्।
हजुर
यो दुइटै चिज यहाँ थियो। र एउटा मात्रै चिज मलाई भन्न मन लागेको चिज भनेको के हो भने, तपाईँले जुन मधेसको मान्छेलाई पहाडमा गरिने व्यवहार, पहाडकोलाई मधेसमा गरिने व्यवहार, वास्तवमा यस्तै यस्तै चिजले चेन्ज भएको छ अहिले।
हजुर, धेरै नै चेन्जेस भएको छ।
हामी युवा हुँदा हामीले गर्ने व्यवहार हामीले एक्सक्युज गर्नुपर्छ। हामीले समयक्रममा त्यो जनता सचेत हुँदै गएपछि त्यो विभेद अन्त्य उन्मुख छ। अब झगडा गरेर यसले उसलाई नङ्ग्याएर त्यसले गर्दा हामी विभाजित भयौँ भनेर एकअर्कामा गाली गर्ने भन्दा पनि यस्तै हास्य व्यङ्ग्यात्मक पारामा एकले अर्काका कमी कमजोरीलाई उडायौँ भने यो खालका विकृतिको अन्त्य यसरी नै हुन्छ।
बुवाजुर।
तपाईँले जुन अहिले यहाँ देखाउनु भयो त्यसबाट चाहिँ राम्रो मेसेज गएको छ। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भिड भन्ने कुरा छ है। पक्कै पनि यी कुराहरू हामीले हटाउनु पर्छ भन्ने कुरा यहाँले दिएको सन्देश हो। त्यसले चाहिँ बुझ्नेले चाहिँ सचेत मान्छेहरूले चाहिँ अवश्य त्यसले चाहिँ मनमा लागेको छ होला। र मलाई लाग्छ आगामी दिनमा यस्तै कन्टेन्टहरू लिएर, यस्तै मेसेजले भरिएका प्रदर्शनहरू लिएर, यस्तै प्रस्तुतिहरू लिएर यहाँ हाम्रो स्टेजमा आउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अर्को वर्ष अवश्य आउनुपर्छ है, भाग लिनुहोस् तपाईँले।
हुन्छ सर, हस् सर, thank you sir.
तपाईँहरू जस्तो ट्यालेन्टेड पर्सनालिटी हामीलाई चाहिएको छ। तपाईँहरू पढालेखा मान्छे, राम्रो यस्तो जान्ने, कमेडी गर्न सक्ने मान्छेले आउनै पर्छ। र अर्को सबभन्दा खुसी आज मलाई के लाग्यो भने तपाईँको नाम, त्यो नाम एकदम रियर नाम छ, तर मेरो लागि त झन् रियर, किनभने त्यो मेरो मुवाको नाम हो
ए हो,
है। म धेरै कम सुनेको थियो नाम। अब तपाईँको चाहिँ अपूर्व सिंह राख्नुभयो, मेरो चाहिँ मुवाले चाहिँ अपूर्व बाबा भन्थ्यो कि, त्यसरी बडा खुसी लाग्यो त्यो नाम सुन्दाखेरि पनि।
हजुर sir, thank you sir,
thank you है। तिमीलाई नेक्स्ट इयर चाहिँ म यो प्लेटफर्ममा हेर्न चाहन्छु, प्लिज।
thank you.
अपूर्वजी, तपाईँलाई मलाई एक दुईवटा प्रश्न सोध्न मन लाग्यो कि। पहिलो चाहिँ तपाईँ दाइजो लिने कि नलिने? विवाहित होइन नि है तपाईँ?
हजुर होइन, भइसकेको छैन, स्कोप ओपन नै छ खासमा।
तपाईँ विवाहित हो होइन है?
आमा हेर्दै हुनुहुन्छ जोडी।
दाइजो लिने कि नलिने?
अब जुन हिसाबले मैले हल्ला गरिसकेँ अब त पाइएला जस्तो पनि लाग्दैन, अब छैन।
दिने पक्षमा पनि छैन म।
र उमेर जुन हिसाबले कटिसक्यो मैले नै दिनुपर्छ जस्तो लाग्न थालेको छ मलाई चाहिँ।
अनि सुन्नु न, अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो नि, त्यो हाइवेमा बस्ने, लोटाको पानी सेयर गर्ने, त्यो अनुभवबाट आएको हो कि देखेर कि?
हजुर अनुभव नै हुने सबै। आउनु न कहिले तराईमा, सेयरिङ is caring सिकाउँछौँ हामी।
मेक्सम, तिमीले के सोध्छु भन्दै थियौ नि अघि, त पछाडि भन्दै थियौ।
मलाई सोध्ने मन लागेको, जस्तो तपाईँको त्यो धेरै भ्युज गएको वाला भिडियो हामी सबैले हेऱ्यौँ, मजा पनि आयो।
हजुर
मलाई खासमा खुल्दुली लागेको एउटा चिज मात्रै सोध्छु ल, कमेडी च्याम्पियनको सेटमा चाहिँ अब एज अ पर्फर्मर अलिकति केही अनुभव मेरो छ, जस्तो अर्को प्लेटफर्ममा तपाईँको छ, एज अ पर्फर्मर चाहिँ कस्तो फरक पाउनुभयो त्यहाँ र यहाँ, अलिकति बुझाउन। एज अ पर्फर्मर चाहिँ कस्तो फिल भयो तपाईँलाई?
फिल त भयो, किन भन्दा त्यहाँनिर चाहिँ तपाईँको लाइभ अडियन्सहरू चाहिँ धेरै मात्रामा पनि हुनुहुन्छ, अनि त्यो भएर चाहिँ सुटिङको लागि त अलिकति लिमिटेड, अहिले कोभिडले गरेर पनि अलिकति त्यो पनि हो। र अर्को चाहिँ ठ्याक्कै एक्सन भनिसकेपछि सिधै आइन्छ, त्यसपछि ब्रेकहरू हुँदैन नि त। त्यो कुराहरू चाहिँ अलिकति डिफ्रेन्सहरू चाहिँ पाइयो सुटमा चाहिँ अलिकति डिफ्रेन्स
लुक्स लाइक हाम्रो यो गफ अहिले यहीँ नै टुङ्गिन्छ जस्तो लागेन होइन?
टुङ्गिन्छ।
हामी एकैछिन ब्रेक लिन्छौँ। It's time for TVS Apache break, will be right back. त्यतिन्जेल हामी अपूर्वसँग बाँकी गफ सिधाइहाल्छौँ होइन?
हुन्छ।
अस्ति पानी बोकेर रिमा दिदीकोमा गएको, गेटमा पुगेर दिदी पानी आयो भनेको फुत्त छाता ओढेर पाउनुहुन्छ। अब विशाल सर पनि रमाइलो हुनुहुन्छ क्या फेरि। अस्ति विशाल सरकोमा पानी लगेँ, सर पानी आयो भनेको आयो डुबिसक्यो भन्नुभयो।
Get ready for the biggest kids reality show in Nepal.
Master Little Champ. Get ready for the auditions.
कोरोनाको त्रास र पीडाको बीचमा पनि हाँसो र हौसला बाँड्नका लागि यो हो देशकै पहिलो comedy reality show. Ladies and gentlemen, welcome back to TVS Apache Series presents Comedy Champion Season 2.
Powered by Dish Home, Prabhu Bank and insured by IME Life Insurance.
यहाँहरूकै माया र मत पाएर हामीले कमेडी च्याम्पियन सिजन 2 मा उत्कृष्ट 4 च्याम्पियनहरू भेटाइसकेका छौँ। एकचोटि बेजोड ताली उहाँहरूको लागि। र त्यसै गरी आजको यो विशेष श्रृङ्खलामा हामीलाई साथ र हौसला बढाउनका लागि हामी बीच विशेष अतिथि हुनुहुन्छ। हास्य कलाकार भन्ने कि समाजसेवी भन्ने कि आदर्श भन्ने कि, यहाँहरूलाई पनि पुनः स्वागत छ कार्यक्रममा। यहाँहरूले त धेरै विधामा हात हालिसक्नुभयो होइन, कलाकारितादेखि लिएर अझ विशेष हास्य विधा, हास्य व्यङ्ग्यको विधादेखि लिएर समाजसेवा होइन, चलचित्र निर्माण, सबैभन्दा गाह्रो चाहिँ के लाग्यो यहाँहरूलाई?
सबै गाह्रै हो। अब हास्य व्यङ्ग्य कलाकारिता आफैमा पनि एउटा गाह्रो छ होइन। त्यसरी यो सामाजिक काम गरिरहँदाखेरि धेरै प्रकारका च्यालेन्ज चुनौतीको सामना गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। तर हामीलाई जसरी विश्वास गरिदिनु भयो स्वदेशबाट विदेशबाट सहयोगी मनहरूले, त्यो विश्वासको कारणले हामी निरन्तर यो अभियानमा पनि अगाडि बढिरहेका छौँ। र विशेष गरी हाम्रो पेसा कलाकारिता, यो कलाकारितालाई पनि निरन्तरता दिनका लागि हामी हरदम प्रयासरत छौँ। तर यो सिर्जना गर्ने विषय आफैमा पनि गम्भीर र एउटा गाह्रो विषय भएको कारणले सबै क्षेत्र गाह्रो र कठिन नै हुन्छ। तर अब त्यसलाई कसरी आत्मसन्तुष्टि लिँदै कसरी कार्यान्वयन गर्दै अगाडि बढ्ने भन्ने विषय चाहिँ आफूमै भर पर्ने कुरा हो।
Very true. कुञ्जनाजी, मैले प्रसङ्ग जोडिहालेँ। हामी बीच कमेडी च्याम्पियन सिजन 2 का उत्कृष्ट 4 प्रतिस्पर्धी हुनुहुन्छ, सम्भावित च्याम्पियनहरू होइन। अहिले उहाँहरूलाई प्रेसर छ सबैको मन र मत जित्नको लागि। Do you have anything to say to them? केही छ तपाईँको तर्फबाट?
ढुकढुक भइरह होला होइन? अभियसली हुन्छ नै त्यो त। कम्पिटिसनमा आउनु भएको छ, सबभन्दा ठुलो कुरा त्यही हो। तपाईँहरू सम्पूर्ण सफल भइसक्नु भएको छ। मैले त जब स्टेजमा देखिनुहुन्छ पर्फर्मेन्सको लागि एउटा कन्फिडेन्ट लेभल लिएर अगाडि बढ्नुहुन्छ, त्यो नै विनर हो जस्तो लाग्छ। सो तपाईँहरू आफ्नो आफ्नो आत्मामा तपाईँहरू चाहिँ आफूलाई विनर सोच्दा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। तपाईँहरूले आफूले जसरी हुन्छ यो स्टेजमा बेस्ट दिने चाहिँ प्रयास गर्नुहोस्। आफूले सकभर आफ्नो इफोर्ट 100% दिने हो, बाँकी त सब भगवान् अनि दर्शकको हातमा। यसरी नै सोच्नु होला। Thank you.
भर्खरै मात्र हामीले सरप्राइजवाला प्रस्तुति हेरिसक्यौँ। अब भने कमेडी च्याम्पियन सिजन 2 मा उत्कृष्ट चारमा परेका प्रतिस्पर्धीहरूमध्येको प्रस्तुति हेर्ने बेला आएको छ।
Yes right, comedy champion season 2 मा उत्कृष्ट 4 मा यहाँहरूकै मत र मायाले पुगेका हाम्रा च्याम्पियनहरू त्यसै त्यहाँ पुग्नु भएको होइन है, भाग्यले पुर्याएको होइन, उहाँहरूलाई आफ्नो मेहनतले कमाउनु भएको हो उत्कृष्ट 4 को पोजिसन। सो बेस्ट विसेस दिँदै अब लाग्छौँ हामी प्रस्तुतितर्फ।
अब जो प्रस्तुति गर्नको लागि आउँदै हुनुहुन्छ उहाँले जोक मात्रै होइन कि पानी पनि बोकेर आउँदै हुनुहुन्छ। एकजना पानीको विषयमा यसरी बोल्न आउँदै हुनुहुन्छ, त्यो पनि हाम्रा गोर्खाली
Oh, I got it. All right. आउनुहोस्, हामी बेजोड तालीका साथ स्वागत गरौँ हाम्रा गोर्खाली कमेडियन सन्तोष थापालाई।
सन्तोष थापालाई।
जति माया गरे पनि छोडी गई निष्ठुरीले। कुन घर हो फेरि? यो घर हो कि यो घर हो कि? हजुर साउजी, कहाँ छस् रे? म त कन्फ्युजमा छु साउजी। त्यो हिक्मतको घरमा पानी लिएर आएको देख्दै देखिनँ हो साउजी। क्यारे क्यारे त्यसको घर त प्रभुले किनिसक्यो रे। होला होला साउजी, होला होला। नमस्कार।
नमस्कार।
म चाहिँ यहाँ पल्तिरको किराना पसलमा काम गर्छु क्या। अब जे भन्यो त्यही पुऱ्याइदिनु काम हेर्नु। अब पानी भन्यो पानी पुऱ्याइदिन्छु, ग्यास भन्यो ग्यास पुऱ्याइदिन्छु, चामल भन्यो चामल पुऱ्याइदिन्छु। तर सबै कुरामा फाइदै छैन।
चामलमा फाइदै छैन हजुर। एक बोराबाट 2 किलो निकाल्छु, सिलाउन 20 रुपियाँ लाग्छ। अब ग्यासबाट झन् फाइदै छैन, दुःख मात्रै छ। अस्ति 7 तला माथि झ्याम्म ग्यास बोकेर बल्ल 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 माथि पुगेँ। माथि पुगेँ। ल दिदी म 7 तला माथि आइपुगेँ भने, भाइ तल्लो फ्लोरमा हो नि त, तल्लो फ्लोरमा। फेरि बोकेँ, फेरि भुइँ फ्लोरमा पुगेँ। फोन गरेँ, अँ दिदी ल म अहिले त भुइँ फ्लोरमा ढोका खोल्नु नि त। ए भाइ तिमी अहिले 7औं फ्लोरमा भने होइन, त्योभन्दा तल्लो 6औं फ्लोरमा के? ए भगवान, अब जानु परेन। गएँ फेरि बोकेर बल्ल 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 6औं फ्लोरमा गएर, ल दिदी ग्यास आयो भनेको, भाइ मैले त पानी मगाएको थिएँ नि भन्नुभयो। कम त गाह्रो छ हजुर, बरु पानीमा फाइदा छ, स्वास्थ्यलाई फाइदा छ। अस्ति मैले पानी बेचेँ, तर म पानी बेच्ने मान्छे शरीरमा पानी कम भएर धन्य ढलिनँ। त्यो दिन दुईटा कुरा थाहा पाएँ। अब पानी कम भयो भने रिङ्गाटो लाग्छ, अब पानी बढी भयो भने भात गिलो हुन्छ। अब पानी बढी भयो भने अर्को कुरा पनि हुन्छ है, फेरि पातल हुन्छ, लाग्दै लाग्दैन।
हो
तर पानीका बारेमा त मलाई जम्मै थाहा छ है, फेरि जम्मै थाहा छ। हेर्नु, सूर्यको तातोले बाफ बनाउँछ, अब बाफले बादल बनाउँछ, बादलले बुढी मन्त्री बनाउँछ। म त जसलाई पनि पानी बेचिदिन्छु हजुर। पानी बेच्दा कम त फाइदा छ। ल हेर्नुहोस् त, घरबेटीसँग पानीको पैसा माग्न पाइन्छ। मलाई त गर्व लाग्छ नि हजुर। अब किन भन्नु होला, खानेपानी कार्यालयमा म पानी पुऱ्याउँछु, ए यो भाइले त जहिले ढिलो ल्याउँछ भन्छन्, सेम टु भनिदिन्छु, हिँडिदिन्छु।
करोड करोड करोड।
काम गर्न फेरि रमाइलै छ। अब ग्राहक नै ताल तालका आउँछन्। अस्ति पानी बोकेर रिमा दिदीकोमा गएको, गेटमा पुगेर दिदी पानी आयो भनेको फुत्त छाता ओढेर पाउनुहुन्छ। रिमा दिदीको ह्युमर त सगरमाथाभन्दा 4 इन्च हल्को हो। अब विशाल सर पनि रमाइलो हुनुहुन्छ क्या फेरि। अस्ति विशाल सरकोमा पानी लगाएँ, सर पानी आयो भनेको आयास डुबिसक्यो भन्नुभयो। रमाइलो छ मलाई त पानी बेच्नमा त एकदम मलाई गर्व लाग्छ हजुर पानी बेचेर त। हेर्नुहोस्, पैसा भन्ने कुरोले मलाई मेक्सम दाईको याद आउँछ क्या, होस्ट नगरेर पैसा कमाइरहेछन् है। नेपालमा पैसाको मिसयुज भने त यही त हो नि। पैसा भनेपछि फेरि मलाई अर्को बुढीको याद आउँछ। मेरो बुढी त आमा मेरो हातमा पैसा देख्नै नहुने, बुढो तिम्रो हातमा त पैसा अटिँदै अटिँदैन, त्यही भएर त कान्छीलाई राख्न दिएको नि मैले। अहिले पैसा पनि छैन, कान्छी पनि छैन, त्यति मात्र हो र घरमा बुढी पनि छैन फेरि। जे गर्छ पैसाले गर्छ हजुर। अब पहिलाको जस्तो वस्तु साटासाट गर्ने भए पैसा नहुन्थ्यो भने मनोज सरले भाइको पर्फर्मेन्स त रागो थियो यार, रागो। पर्फर्मेन्स बिग्रिन पाएको छैन, रागो त ढल्यो भाइ, रागो त ढल्यो यार। मान्छेसँग पैसा धेरै भयो भने के हुन्छ? रुपियाँ हुन्छ। अनि रुपियाँ धेरै भयो भने के हुन्छ? अर्को राउन्डमा गइन्छ भन्नुहुन्छ हिक्मत दाईले। फेरि हिक्मत दाईले यति मात्रै भन्नुहुन्छ जस्तो लाग्छ? हो, यति मात्रै भन्नुहुन्छ अनि पैसा खोज्न गइहाल्नुहुन्छ,
माटो।
ल्याएर मलाई देखाउनुहुन्छ पैसा। पैसा हेरेर मलाई एउटा कुरा थाहा भयो, पैसामा चाहिँ जसले देश चलाएको छ उसको फोटो हुन्छ। पहिला राजाले देश चलाउँथे, राजाको फोटो छ, अहिले पैसामा जनावरको फोटो छ फेरि। अब भन्यो भने भने जस्तो फुर्ती ला जस्तो, ए यो गोर्खाडा स्टेज चढेर के के कुरा जोड्या भन्नु होला, देशै गोर्खाकोले जोड्या हो। अब म पानी बेचेर फुर्ती लाउनु नपाउने, काला पानी बेचेर त फुर्ती लगाइरहेछन्। आ धन्यवाद।
Many many congratulation. आजको पहिलो प्रस्तुति र सुरुवात नै तपाईँले यति दमदार गर्नुभयो। Standing ovation from all four जजेस। Congratulation Santosh. यताबाट सुरु गरौँ, विशेष जो छ यता होइन, कुञ्जनाजी,
किराना पसल भनेर हेर्छौँ, थोरै आम्दानी धेरै मेहनत गर्नुपर्ने लाग्छ मलाई, तर काम भनेको सानो ठुलो केही पनि हुँदैन, जस्तो पनि काम गर्नुपर्छ भनेर चाहिँ मलाई पहिलादेखि नै लाग्छ। र हामी रङ्गशालामा बसेर त्यो गाडामा मोमो पनि बेच्यौँ होइन, क्यान्टिनमा मोमो बेच्यौँ, आफैले भाँडा उठाउने, आफैले काम गर्ने, हामी आफै दुःख गरेर आएको भएर यो दुःख त तपाईँले जुन भन्नुभयो नि 7 तला माथिसम्मको पानी बोकेर चाहिँ घरबेटीकैमा पुर्याउने, यो कुरा चाहिँ स्वयं उहाँले त बोल्नुहुन्न नि, आज मौन व्रत छ उहाँको, उहाँले पनि त्यही गर्नुभएको हो, घरबेटीको भाडा तिर्न। अनि स्पेसल कुरा म यहाँ आज खोलिदिउँ ल, इभन मलाई धरी फोन गर्न पनि घरबेटीकोमा उहाँले इनारबाट पानी बोकेर माथि 7 तला माथि पुर्याइदिएपछि एक कल फोन ल्यान्डलाइन फोनबाट गर्न पाउनुहुन्थ्यो। हामीले कुनै पनि काम गर्दा इमान्दारितापूर्वक काम गरौँ, त्यहाँ मिसावट नगरौँ, ननिकालौँ, घोसपेट नगरौँ, यही नै सन्देश दिन खोज्नु भएको छ हँसाई हँसाई। त्यसको लागि thank you so much. मलाई चाहिँ पर्फर्मेन्स एकदमै मन पर्यो।
सन्तोष भाइको साह्रै नै सन्तोक प्रस्तुति हेरेर निकै रमाइलो लाग्यो, बधाई शुभकामना।
Thank you sir.
अब मैले धेरै श्रृङ्खलाहरू त हेर्न पाएको छैन कमेडी च्याम्पियनका, तर सन्तोष भाइको मैले एउटा टिचर भन्ने हेरेको थिएँ। त्यतिखेर जुन पर्फर्म गर्नुभएको थियो आज ठ्याक्कै त्यस्तै उत्कृष्ट प्रस्तुति दिनुभएको छ। समसामयिक देशको परिस्थितिलाई पनि झल्काइदिनु भएको छ। मेहनत गर्नुपर्छ, ठग्नु हुँदैन, इमान्दारपूर्वक अगाडि बढ्नुपर्छ, सकारात्मक सोच बोकेर अगाडि बढ्नुपर्छ भन्ने मूलभूत यहाँको सन्देश थियो आज। र यहाँका आगामी दिनहरूको पनि सफलताको कामना गर्न चाहन्छु भनेदेखि अहिले जुन हिसाबमा हजुरलाई यहाँ देखिरहेछ, 1-2 केजी पानी बोकेर घटो होला, तर 3-4 केजी चाहिँ कमेडी च्याम्पियन जितेर मासु लागोस्,
Thank you.
त्यो शुभकामना पनि यहाँलाई। धन्यवाद।
प्रदीप सर,
पहिला पहिला भन्थे नि न्याय नपाए गोर्खा जानु भने जस्तो, अब हाँस्न नपाए गोर्खा जानु भन्ने चाहिँ साबित गर्ला जस्तो छ सन्तोषले।
Thank you sir.
सन्तोष, तपाईँको आजको प्रस्तुति तपाईँकै भाषामा हात्ती जस्तो थियो, एकदमै बहुमूल्य, एकदमै अमूल्य होइन, त्यस्तो हात्तीको दर्जाको प्रस्तुति थियो।
Thank you sir.
मुख्य कुरा तपाईँहरूले जुन जोस जाँगर देखाउनु भयो, तपाईँहरूले दाउरा खोजेर आगो खोजेर जुन एउटा फू फू गर्दै आगो जोड्ने काम गर्नुभएको थियो, आजबाट आगो तपाईँले बालिसक्नु भएको छ।
Thank you sir.
अब यो आगो चाहिँ सदैव बचाउने कोसिस गर्नुहोला, किनभनेदेखि पहिला पहिला भन्थे नि जसको घरमा आगो हुन्छ त्यो घर धनी मान्छेको हुन्छ भन्थे कि, आगो जोड्न एकदमै बचाउन गाह्रो हुन्छ भन्थ्यो। त्यही हो, यो आगोलाई चाहिँ बचाइराख्नुहोस्। शुभकामना।
हस् सर।
रिचुदी,
सन्तोष, आज त तपाईँले दुधको दुध पानीको पानी गरिदिनु भयो।
हजुर ma'am.
एकदमै रमाइलो लाग्यो यहाँको पर्फर्मेन्स। लास्ट विक मैले एकदम मिस गरेको थिएँ, तर मैले टेलिभिजनमा चाहिँ हेरेँ र लास्ट विक पनि तपाईँले एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो, त्यसको लागि तपाईँलाई बधाई छ। तपाईँको कन्सिस्टेन्सीको लागि एकदमै धेरै बधाई छ सन्तोष।
Thank you ma'am.
र आजको तपाईँको यो पर्फर्मेन्सको सुरुवात हो, साँच्ची नै टप 3को लागि भिड्न आउनु भएको जस्तै फिल भयो मलाई चाहिँ। मलाई लाग्छ तपाईँहरू, मैले इमेजिन गरिरहेको थिएँ तपाईँले पर्फर्मेन्स दिँदै गर्दा होइन, मलाई लाग्छ अब चाहिँ कस्तो भने त्यो स्कुलमा पनि स्कुलको एक्जाम र बोर्ड एक्जाममा कति फरक हुन्छ नि त।
अहिलेसम्म तपाईँहरूले स्कुलको एक्जाम दिइरहनु भएको थियो कि अब चाहिँ साँच्चीकै त्यो हिट गर्यो जस्तो कि रियालिटीले, अब चाहिँ बोर्ड एक्जाम पास गर्नु छ भनेर त्यो मेहनत चाहिँ देखिन्छ। सन्तोष, तपाईँलाई धेरै धेरै बधाई। म तपाईँलाई टप 3मा देख्न चाहन्छु।
Thank you.
Thank you.
Manoj sir,
Comedy champion season 2 को टप 3 मा स्वागत छ
Thank you sir.
भनेर सबै मतदाताले भन्न सक्नुहोस्। म शुभकामना दिन चाहन्छु। तपाईँलाई अङ्कको साटो जनावरको नाम दिनुपर्ने भए कि हात्ती भन्नुभयो प्रदीपजीले। म त तपाईँलाई हात्ती मात्रै होइन, त्योभन्दा शक्तिशाली जनावर शेर दिन्थेँ, लायन, बलियो हिप्पोपोटामस दिन्थेँ र उड्ने गुड्ने घर्सने त्यो इतिहासबाट लोप भइसकेको र तपाईँले पुनर्जागृत गर्नुभएको डाइनोसर दिन्थेँ तपाईँलाई म।
Thank you sir.
आज पानी एउटा सामान्य शीर्षक होइन, पानीभित्र एउटा श्रमजीवीको कथा अनि त्यो श्रमजीवीले गरेका व्यथा अनि डेरावालहरू घरबेटीहरूका यी सम्पूर्ण कथाहरू समेटिएको थियो। त्यस कारणले गर्दाखेरि यो कमेडी कमेडी मात्रै होइन, नेपाली सहरिया जीवनको एउटा समग्र वृत्तचित्र हो। तपाईँले केवल 10 मिनटमा त्यो वृत्तचित्र देखाइदिनु भएको छ। म तपाईँलाई शुभकामना दिन्छु। फेरि पनि मेरो चाहना हुने हो भने कमेडी च्याम्पियन सिजन 2 को टप 3 मा स्वागत छ।
Thank you
बुवाजुर,
सन्तोष बाबु बधाई छ, धेरै नै उत्कृष्ट प्रदर्शन देखाउनु भयो।
sir. हजुर, thank you sir.
सबभन्दा मन परेको मलाई के भने सबै पोइन्टहरू के भने आजको यो प्रोग्राम सबभन्दा मिठो पञ्च चाहिँ के भने छोटो मिठो चट्टके अचार खाए जस्तो भएको छ कि, र फेरि त्यसमा पन्चिङहरू छ कि जुन चाहिँ तिमीले सुरुबाट उठाउँदादेखि नै लास्टसम्म एकदम जहाँ पनि पञ्च जस्तो प्याट्ट प्याट्ट ह्युमर पनि छ र सबै तिम्रो क्यारेक्टर पनि ठ्याक्कै गेटअप पनि मिलाएको छ कि तिम्रो साधारण ड्रेस छ, त्यो क्यारेक्टर पनि मिलाएको छ, सबै कुरा मिलाएको छ। त्यसले गर्दाखेरि आगामी दिनको लागि तिमीलाई बधाई छ। अब झन्झन टप कम्पिटिसन आइरहेछ, हामीले मात्र भनेर त हुँदैन, अन्तिमसम्म हेर्दै जाउँ कुन स्थानमा तिमी पुग्छौ भन्ने कुरा।
Thank you.
Keep it up.
Television, YouTube अनि प्रत्यक्ष हेर्ने दर्शकहरूलाई यदि यहाँहरूलाई हास्य व्यङ्ग्यको प्यास लागेको छ भने भोट कसलाई गर्ने? एन्ड the vote गर्नको लागि the process is, Santosh please, the time is yours.
नमस्कार, म सन्तोष थापा गोर्खाबाट। हजुरहरूको माया र भोटले गर्दा नै म टप 4मा पुगिसकेको छु। प्लिज मलाई प्रभु पे एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।
Santosh, many many congratulation. यो खुसी त हामीले बाँड्नु पर्यो नि त होइन? अलिकति चिसो पिएर कोको कोला, चिसो भनेकै Coca Cola. It's time for short Coca Cola break. कतै नजानु होला, will be right back.
ल हिक्मत महाराज छैन त, कहाँ गयो? भोट माग्न गयो होला।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champs. Get ready for the auditions.
यो ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई देशकै पहिलो comedy reality show TVS Apache series presents comedy champion season 2 मा।
Powered by Dish Home, Prabhu Bank and is insured by IME Life Insurance. आजबाट कमेडी च्याम्पियन हुन्छ नि एउटा नयाँ अध्यायमा प्रवेश गर्दैछ जस्तो हामीलाई फिल भइरहेछ, किनकि कमेडी च्याम्पियन सिजन 2 ले आफ्नो उत्कृष्ट 4 सम्भावित च्याम्पियन फेला पारिसकेको छ र यो नयाँ अध्यायमा हामीलाई शुभकामना दिनका लागि, शुभेच्छा बाँड्नका लागि हामी बीच दुईजना विशेष अतिथि हुनुहुन्छ। यहाँहरूलाई फेरि स्वागत छ।
धन्यवाद।
कुञ्जनाजी, अब यहाँहरू त धेरै चिज भोगिसक्नुभयो, देखिसक्नुभयो, बुझिसक्नुभयो होइन? हाम्रो च्याम्पियनहरू चाहिँ अब भर्खर नेपाली हाँस्य व्यङ्ग्यमा प्रवेश गर्दै हुनुहुन्छ, नयाँ यात्राको तयारी गरिरहनु भएको छ होइन? अझ यो कोरोनाको महामारीमा त अब धेरैजनाले प्रसङ्ग पनि उठाउनुहुन्छ, च्याम्पियनहरूले सिजन 1 कोले के गर्यो त भनेर। अब त्यो अन्यलता उहाँहरूको यात्रामा पनि देखिरहेको छ अहिले। के छ यहाँको साइडबाट?
यो अब विकल्प के हो भन्ने विषयमा चाहिँ डिजिटल प्लेटफर्महरू चाहिँ त्यो विकल्प हुन सक्छन्। हाम्रो पनि आजबाट चाहिँ ओहो मुभिजबाट चाहिँ ओटिटीका लागि बनाएको मुभी म त मर्छु कि क्या हो प्रदर्शनमा आएको छ। भोलिका दिनमा यहाँहरूका लागि पनि यस प्रकारका प्लेटफर्महरू, यस प्रकारका एपहरू चाहिँ सम्भावना हुन सक्छन्। त्यसैले निराश नहौँ, घरमै बसी बसी पनि त्यस्ता यस प्रकारका एपहरूलाई डाउनलोड गर्दै नयाँ नयाँ सृजनात्मक चिजहरूको खोजी गर्दै सिर्जना गर्दै अगाडि बढौँ र संसारमा सिर्जना भन्ने चिज चाहिँ कहीँ पनि मर्दैन होला। सृजनशील मान्छे सधैँभरि बाँचिरहन्छ। सबैलाई खुसी बनाउने प्रयास हो र खुसी बनाउँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। Thank you.
आज हामीसँग हाम्रो कमेडियन्सहरूलाई हौसला बढाउनको लागि अग्रज कलाकार तथा समाजसेवी हुनुहुन्छ। जहाँ राम्रो चिज हुन्छ त्यहाँ केही विकृति पनि हुन्छ है।
जहाँ राम्रो चिज हुन्छ त्यहाँ केही विकृति पनि हुन्छ। सही जवाब।
हो, जहाँ राम्रो चिज हुन्छ त्यहाँ केही विकृति पनि हुन्छ। समाजमा, हाम्रो समाजमा यस्ता पनि सामाजिक अभियन्ता हुन सक्छन् है भनेर सतर्क बनाउनको लागि आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ
सुन्दर पश्चिमका सान हिक्मत महरा।
हिक्मत महरा।
नमस्कार, म हिक्मत महरा कञ्चनपुरबाट। मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला, धन्यवाद। सुरुमै भोट माग्यो भनेर अचम्म लाग्यो होला नि। म सामाजिक अभियन्ता हो अनि मेरो कामै यही हो, पहिला माग्छु अनि दिन्छु। भोट माग्यो, अब कन्टेन्ट सुनाउँछु अलिकति। हामीलाई अर्काको पैसामा समाजसेवा गर्यो, अर्काको पैसामा नाम कमायो भनेर गाली गर्छन् क्या। अर्काको पैसामा समाजसेवा गर्न मिल्दैन। केटाहरू अर्काको कन्टेन्ट जोक चोरेर कमेडियन भइसके। हामीलाई गाह्रो पनि कति छ क्या, ठाउँ ठाउँमा गएर गहन कुरा गर्नुपर्छ। अब समाजसेवा भएपछि गहन कुरा नि गर्नु परिहाल्यो। ठाउँ ठाउँमा गएर गहन कुरा गर्छु, ए तपाईँ त कमेडी च्याम्पियन जानुपर्ने मान्छे भन्छन्। ल कमेडी च्याम्पियनमा त हँसाउनु पर्छ, गहन कुरा गरेर कहाँ हुन्छ भन्छ। किन हुँदैन, हिक्मत महरा त गहन कुरा गरेर विनर बन्न लागिसक्यो भन्छन्। ल हिक्मत महरा छैन त कहाँको, भोट माग्न गयो होला। अब हाम्रो बुझाइमा के छ भने चाहिँ पैसा उठाएर अर्काको सेवा गर्ने मान्छे समाजसेवी। त्यसो भने त अहिले हाम्रा नेताहरू पनि समाजसेवी भएका छन्, हाम्रा लागि पैसा उठाएर भोट मागिरहेछन्। अनि मेरो काम भनेको राहत बाँड्ने काम हो क्या। म सामान्य समाजसेवी हो, अन्त ठुला समाजसेवीको अगाडि यस्तो कुरा गर्नु मलाई सुहाउँदैन पनि, तैपनि म राहत बाँड्ने सामान्य चामल बाँड्ने समाजसेवी हो क्या। अनि एकजना स्कुटरमा आयो राहत दिनु दाइ भनेर। स्कुटरमा राहत लिन आउने हो यार, त्यत्रो धनी मान्छे भनेको पेट्रोल दिन आएको हो दाइ भन्छ। सरकारले दिन नसकेका चिज म कसरी दिउँ यार? ए भयो भयो, म पोलिटिकल जोक त गर्दिनँ है, अब मै पोलिटिकल छोडेर कमेडीमा आएको। अनि एकजनालाई राहत दिएको बिहान मात्रै खान पुगेछ, ए दिनभरि खान पुग्ने त दिनु न बाबु भन्नुहुन्छ, चुइगम दिइदियो। अनि हामी समाजसेवीलाई लास्टै गाह्रो छ। चितवनको बाटो हिँड्न छोडिदिएँ मैले। चितवनले समाजसेवी रुचाउँदै रुचाउँदैन। मेरो एकचोटि टाउको पनि फुट्यो, गाडीको सिसा पनि फुट्यो। मध्यमार्गी बाटो भएर जानुपर्छ कञ्चनपुर, कम त गाह्रो छ। एकजना मान्छेले अस्ति फोन गर्यो मलाई, बाबु मेरो परिवार भोकले मर्न लाग्यो, केही खानेकुरा ल्याउनु न भन्यो। मैले ठिकै छ नि त भनेर लगेर गएको, 11 जना छोरछोरी रहेछन्।
राम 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 राम, एउटै मान्छेको 11जना छोरछोरी, के राहत दिनु त्यस्ता मान्छेलाई? कन्डम दिएर आए। फ्यामिली सो है, कन्डमको जोक चाहिँ म कभर गर्छु ल। हा गर्दिनँ, कन्डम आफैमा कभर हो, के कभर गर्नु?
माटो खरानी बनाएर छोड्यो यार।
लास्टै गाह्रो छ क्या। अस्ति जनै पूर्णिमाको जनै राहत माग्न आयो एकजना, मैले भने चाइनाबाट मगाएको छैन, मलाई पनि छैन। अनेक अनेक माग्छन् भने अनेक माग्छन्। अब हामीले राहत दिन पनि कसरी दिन्छौँ, एक दुईवटा फोटा पनि देखाउँछु। अहिलेसम्म समाजसेवा गरेको प्रमाण छ हामीसँग। हामीले दिँदाखेरि राहत देखिँदैन, हात मात्रै देखिन्छ। हामी अगाडिको राह काटिदिन्छौँ खासमा दिँदाखेरि।
राम्रो राम्रो।
अनि यो हामीले चाहिँ कुन जिल्लामा दिएका थियौँ भन्दाखेरि सन्तोष थापालाई थाहा छ, गोर्खामा आलु बढी फल्छ नि त। अनि एकजना मान्छेले चाहिँ अस्ति राहत माग्नको लागि फोन गर्यो मलाई, हस्पिटलमा छु मर्नै लागेको छु भन्यो। अनि मैले भने मर्ने बेला के दिने त अब भने चाहिँ अनि मैले राहत दिएँ, मर्ने बेला हरियो काँक्रो। अनि अहिलेसम्म नेपालले चन्द्रमामा रकेट पठाएको छैन नि, तर आज देख्न सक्नुहुन्छ हामीले यो ग्यास हालेको बाहिर आफ्नै फोटो टालेको भन्ने नियमअनुसार चन्द्रमामा रकेट नै पठाउने जस्तो गरेर हामीले यसरी पनि राहत बाँड्यौँ। यति गरेर नि प्रचार भएन क्या, अब युट्युबरहरू पनि आउँदैनन्, गाह्रो छ नि त हामी समाजसेवीलाई पनि। अनि त्यसपछि सबैमा फोटो टाँसिदियौँ। अनि हामी समाजसेवीहरूलाई लाग्ने भने एउटै आरोप हो क्या, सधैँ अर्काको मागेर दिन्छन् भनेर। जहिले पनि दुःखमा परेकाहरूले नै दुःख पर्नेहरूलाई सहयोग गर्छ क्या। Thank you so much.
आउनुहोस्, हाम्रो अतिथिबाट सुनौ।
एकदमै धेरै रमाइलो भयो,
Thank you,
एकदमै समय सान्दर्भिक कुरा पनि गर्नुभयो, चित्त बुझ्दो।
thank you.
माहौल कुनै कुनै चिजले एकदमै भड्किलो पनि भएको हुन्छ, भइरहेको पनि थियो र त्यसलाई पनि जोड्नु भएको छ। सामाजिक काम, सामाजिक अभियन्ता, समाजको लागि गर्ने भन्ने चिज कहाँबाट कसरी कुन हिसाबले गर्ने भन्ने कुरा रहन्छ कि। जस्तो तपाईँले जुन फोटो देखाएर फोटोको फोकस गर्ने कुराहरू गर्नुभयो, जस्तो हामीले अहिले यहाँ बसेर पब्लिकले घरबाट बसेर हामीलाई हेरिरहनु भएको छ, उहाँहरू इन्जोय गरिरहनु भएको छ, उहाँहरूको मन खुसी पार्न सक्यौँ, त्यसमा पैसा जोडिँदैन। उहाँहरू खुसी हुनुभएको छ भने त्यो आत्मासँग आत्मा जोडिन्छ, मनसँग मन जोडिन्छ। यदि हामीले उहाँहरूलाई खुसी पार्न सक्यौँ भने हामी ठुलो समाजसेवी, ठुलो मान्छेको मनमा बस्यौँ, हामी घर दैलोमा बस्यौँ। राम्रासँगै नराम्रो विकृति फिल्टर भएर जान्छ। राम्रो कुराहरू त अवश्य पनि एक न एक दिन गाह्रो होला, चुनौती होला, अगाडि त आउँछ आउँछ। सो डेफिनेटली यो तपाईँले गर्नुभएको यो चाहिँ एउटा व्यङ्ग्य, यो प्रसङ्ग जुन चाहिएको छ अहिलेको समाजमा र त्यो चिज तपाईँले पस्किनु भएको छ। म त एकदमै इम्प्रेस भएँ र totally agree with you. Congratulations, हजुर अगाडि बढ्नुहोस्, यही नै कामना गर्न चाहन्छु।
आज जुन प्रस्तुति दिनुभयो, सामाजिक कर्ममा भएका केही विकृतिहरूलाई उजागर गर्ने यहाँले कोसिस गर्नुभयो, अत्यन्त उत्कृष्ट प्रस्तुति छ। र हामी पछिल्लो समय सामाजिक कर्ममा होमिरहँदाखेरि हामी आफूले आफूलाई चाहिँ सामाजिक अभियन्ता भन्दा पनि सहयोगी को रूपमा लिन्छौँ र हामी माध्यम हौँ। मनकारी व्यक्तित्वहरूले गरेको सहयोगलाई सही सदुपयोग गर्दै र अहिले पछिल्लो समय हामी रङ्गशाला निर्माण अभियानमा होमिरहेका छौँ र मनभित्र एउटा निस्वार्थ भावना बोकेर इमान्दारपूर्वक अगाडि बढेको यात्रा हो। पछिल्लो समय सामाजिक कर्ममा होमिरहँदाखेरि केही विकृतिहरू आएका छन्, त्यो कुनै न कुनै दिन एउटा सकारात्मक परिणाम मुखी भएर अगाडि बढ्नेछन् र सबैको सोच सकारात्मक बन्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। र आज जुन प्रस्तुति दिनुभयो कमेडी च्याम्पियनमा र सुदूरपश्चिमको एउटा प्रतिभा हुनुहुन्छ, कञ्चनपुरदेखि प्रतिनिधित्व गर्नुभएको छ, हामी आशा गरौँ कमेडी च्याम्पियन 2 को विनर तपाईँ बन्नुहोस्। अझ सफलताको कामना गर्छु। धन्यवाद।
प्रदीप सर,
तपाईँ आज एकदमै रिल्याक्स मुडमा हुनुहुन्छ यार, जहिले पनि प्रेसरमा त्यस्तो बस्या जस्तो लाग्थ्यो, आज एकदम कुल टाइपले गर्नुभएको छ तपाईँले, जसको चाहिँ ओपनिङै आफूलाई उडाएर गर्नुभयो होइन। कमेडीको सुन्दर पक्ष नै त्यही हो, सबैभन्दा आफूले आफूलाई उडाउने चाहिँ सबैभन्दा खतरा कमेडियन हो होइन। र तपाईँको विषयवस्तुका हिसाबले जुन तपाईँले आज सामाजिक अभियन्ता भन्नुभयो र सीताराम सरले चाहिँ सहयोगी माध्यम, एउटा सहयोग गर्ने माध्यम भन्नुभयो, म पनि त्यही भन्छु। एकदमै कस्तो हुन्छ भने यो गरिराखेको छ के मान्छेहरूले, गरिराखेको छ र कसैलाई भइराखेको छ के, हामी त्यसको पोजिटिभ कुरा गरौँ के। समुद्रबाट बाफ बनेर निक्लेको पानी बादल भएर पानी झरिरहेछ भनेर पानी आयो ठुलो कुरा हो के, ए त्यो बादलले पारेको पानी भनिदिएर हुँदैन के। मुख्य कुरा आउनु के, नपाउनेले कहीँबाट पाइराखेको छ के, अप्ठ्यारोमा परेकोले सहयोग भइरहेको छ, त्यो ठुलो कुरा हो के। राम्रो कुरा गर्दै जाउँ, नराम्रो कुरा हट्दै जान्छ भन्ने जुन तपाईँको आज जुन एउटा सन्देश सहितको एउटा प्रस्तुति दिनुभयो, मलाई चाहिँ एकदमै मन पर्यो। तपाईँहरू आफ्नो परिश्रमले यहाँसम्म आउनु भएको छ, दर्शकको मायाले आउनु भएको छ, अब पनि जे हुन्छ दर्शककै मायाले हुन्छ। शुभकामना।
रिचुदै
केही हप्तादेखि तपाईँको performance average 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 थियो, जुन हामीले टिप्पणी पनि गरि नै रहेको थियौँ, तर पनि भोटले यहाँको साथ छोडेको छैन। आज चाहिँ भोटको साथसाथमा पर्फर्मेन्स पनि आयो है।
Thank you.
आज चाहिँ हिक्मत एकदम फर्ममा हुनुहुन्थ्यो, एकदम कन्फिडेन्ट, एकदम एनर्जेटिक हुन्छ नि, एकदम तयारीका साथ। मैले अघि भने नि, अहिलेसम्म स्कुलको एक्जाम दिइरहेर अब बोर्ड एक्जाम बल्ल आइपुगेको छ हाम्रो कन्टेस्टेन्ट्सहरूलाई जस्तो फिल भइरहेछ हामीलाई पनि। र शुभकामना दिन चाहन्छु हिक्मत भाइलाई। भोट त आइ नै रहेछ, अब पर्फर्मेन्स पनि आयो, होपफुली टप 3मा यहाँलाई हेर्न पाइनेछ। र यो त भर्खरै सुरुवात हो तपाईँको कमेडी यात्राको, र यो यात्रालाई तपाईँले एकदमै परसम्म पुर्याउनुहुन्छ भन्ने मैले आश गरेको छु। सो तपाईँलाई धेरै धेरै शुभकामना छ हिक्मत आजको पर्फर्मेन्सको लागि। आज चाहिँ एकदम मजा आयो।
Thank you ma'am.
Manoj sir,
आज चाहिँ बल्ल टप 4 लेभलको प्रस्तुति आयो भाइको, शुभकामना छ, बधाई छ।
Thank you sir.
अब तपाईँ भोटको कारणले मात्रै पनि होइन, तपाईँको प्रतिभा नहुँदो हो त भोटै मात्रै कसले हाल्छ र होइन, तर प्रतिभा र भोट दुइटै सँगसँगै गयो भने त उत्कृष्ट बन्छ। आजकै जतिको प्रस्तुति अब अगाडि हुनुपर्छ तपाईँको, म शुभकामना दिन्छु। र जहाँसम्म आजको टपिक थियो समाजसेवा, ठ्याक्कै सीताराम कुञ्जना आएकै बेला चाहिँ त्यही विषयवस्तु पस्किएर त्यसलाई जस्टिफाई गर्ने र त्यो विषयमा विचार मन्थन गर्ने काम पनि भयो। वास्तवमा यो एकदमै यो छलफलको विषय पनि थियो के को सामाजिक अभियन्ता, के हो सामाजिक अभियान होइन, त्यही हो। यहाँ निचोड निस्क्यो नि आज, यो समुद्र हो, अब त्यहाँ विष पनि हुन्छ, अमृत पनि हुन्छ, र अमृत निकालेर सेवा गर्नेहरूलाई सलाम छ, समाजसेवाको नाममा विष वितरण गर्नेलाई सलाम छैन, त्यति त हो नि होइन। तपाईँलाई शुभकामना दिन्छु म। तपाईँले सुन्दर पश्चिमबाट कमेडीको एउटा झिल्को बाल्नु भएको छ, यो झिल्को अझै उज्यालो, अझै लाइटिङ, अझै संसारभर फैलियोस्, शुभकामना।
बुवाजु,
हिक्मत बाबु निकै छ, ठिकै छ, निकै छैन, ठिकै छ, निकै छ।
हजुर सर, ठिकै छ। तम छ नि का?
म आज सबभन्दा मलाई खुसी पार्ट चाहिँ धेरै जस्तोले यहाँले त्यो रोस्ट सोस्ट गरेर अर्कालाई मात्र गर्थे नि, तिमीले आफूले आफूलाई गरेर चाहिँ बधाई छ, धेरै राम्रो। त्यो चाहिँ तिम्रो तारिफ योग्य छ, त्यो पनि असाध्यै राम्रो तरिकाले गर्यौ। र त्यसको साथसाथै यी नक्कली अभियन्ताहरू जुन हुन्छ त्यसलाई राम्रो छेउ यो व्यङ्ग्य हान्नुभयो, त्यो पनि छोटो र सरल तरिकाबाट, त्यसको लागि बधाई छ र आगामी दिनमा पनि सफलता कामना गर्दछु। Thank you.
Hikmatji, it's time to appeal for the vote. The time is yours, please.
नमस्कार, म हिक्मत महाराज, सुदूरपश्चिम प्रदेश कञ्चनपुरबाट। मलाई टप 3मा पुग्नको लागि धेरैभन्दा धेरै भोट गरिदिनु होला। धन्यवाद।
सुन्नु न हिक्मतजी, अघिदेखि रिचुदीले सबै पर्फर्मरलाई के तपाईँ त टप 3मा आउनुहुन्छ, टप 3मा आउनुहुन्छ भनेर रिचुदीले कसलाई निकाल्न खोजेको थाहा छ?
थाहा छ, भन्न मिल्दैन।
वेल, तपाईँहरूलाई थाहा छ कि छैन त्यो चाहिँ गेस गर्दै गर्नु होला। Will be right back after this Coca Cola break.
हाम्रो च्याम्पियनलाई हुन्छ नि अहिले सिजन 2लाई सबैले फ्लप भयो रे, च्याम्पियन डुब्यो रे भन्छन् के। खासै होइन नि, सिजन 1सँग कम्पेयर नगर न, मनोज दाईको गाई जात्रासँग कम्पेयर गर त।
Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions.
यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ यहाँहरूलाई देशकै पहिलो comedy reality show TVS Apache series presents comedy champion season 2 मा।
Powered by Dish Home, Prabhu Bank and is insured by IMA Life Insurance. हाँसो र खुसीको डबल डोज भयो भने के हुन्छ सोच्नुहोस् त, कमेडी च्याम्पियन सिजन 2 हुन्छ। किनभने अब जो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ यो सिजन 2 को मञ्चमा सिजन 1 को दमदार पर्फर्मर हुनुहुन्छ। आउनुहोस् हामी मिलेर स्वागत गरौँ ब्युटिफुल अल्सो ट्यालेन्टेड नारिया गिरी।
नारिया गिरी।
नमस्ते सबैलाई, म नारिया गिरी। चिन्नुभयो नि त त्यो सिजन 1मा के त तपाईँ हामीलाई चाहिने मान्छे हो भनेर टप 15बाट निकाले क्या। यो कमेडी च्याम्पियन मलाई कस्तो अचम्मको लाग्छ के। सिजन 1मा चाहिँ नानी तिम्रो कन्टेन्ट पुगेन भनेर टप 15बाटै निकालिदिने, सिजन 2मा चाहिँ टप 4मा बोलाउने, त्यो पनि गेस्ट पर्फर्मेन्स। यो कमेडी च्याम्पियनबाट म निस्केছি होइन, अब टप 15बाट निस्केपछि त हतपत कसैले काम दिँदा नि दिँदैन नि त। अनि एकदमै फ्रस्ट्रेटेड भयो कि मेरो लाइफ, काम नपाउने, सो नपाउने, केही नपाउने। त्यसपछि मैले हिमेश दाईलाई देखेँ, बिचराले बल्ल बल्ल पाएको गाडी चलाउनु भएको थिएन के, कहाँबाट पाओस् काम। त्योभन्दा त ठिकै छ, हिमेश दाईले कमेडी च्याम्पियन जितेर गरेको प्रगति भनेकै टिकटकमा 20,000 फलोवर मात्रै हो।
माटो बनायो माटो।
अझ च्याम्पियनबाट निस्केपछि मेरो कस्तो ह्याप्पी फ्यामिली थियो क्या होइन, चारजना। तर च्याम्पियनपछि मेरो ह्याप्पी फ्यामिली एकदमै अनह्याप्पी हुन पुग्यो क्या। जहिले झगडा पर्ने भने बिहान बिहान ड्याडी कराउनुहुन्छ, छोरीले च्याम्पियनमा जोक हान्न नजाने, आमा चाहिँले चाहिँ तरकारीमा नुन। अनि उताबाट मम्मीले भन्नुहुन्छ कि छोरीको जोक ल्यान्डिङ नभए नि मेरो चप्पल चाहिँ मुखमै ल्यान्डिङ हुन्छ नि अहिले फेरि। मलाई एकदमै गाह्रो परिरहेको थियो कि यस्तो खतरा झगडा पर्थ्यो, साथ साथ हुन पाएको छैन होइन। मेरो घरको वरिपरिको छिमेकीले अहिले इन्डियन सिरियलै हेर्न छोडिसके प्रपरली के। अझै अलि बेलुका बेलुका हुनुपर्छ, सबैजना थाल ल्याएर भात खाँदै आइरह हुन्छन् क्या बाजी ठोक्दै। आज बुढाले बुढीको टाउको फुटाउँछ कि बुढीले बुढाको? हाम्रो च्याम्पियनलाई हुन्छ नि अहिले सिजन 2लाई सबैले फ्लप भयो रे, च्याम्पियन डुब्यो रे भन्छन् के। खासै होइन नि, सिजन 1सँग कम्पेयर नगर न, मनोज दाईको गाई जात्रासँग कम्पेयर गर त। राम्रो छ नि, दामी छ नि च्याम्पियन होइन। अब प्रदीप दाई नमस्ते, तपाईँलाई त म केही भन्दिनँ, कङ्ग्रेचुलेसन्स, फाइनली सिजन 2मा चाहिँ आफूले आफूलाई चिनाउन सफल हुनुभयो उहाँ। रिचा दिदीलाई अहिले मैले केही भन्नु पनि हुँदैन, plus I respect her so much, यस्तो टाइममा पनि होइन उहाँ हामीबाट आउनु भएको छ। तर कमेडी च्याम्पियनबाट पाउनु भएको भनेको रिचा दिदीले मात्र हो। पहिला सिजनमा बुढा, अहिले सिजनमा बच्चा। मैले सन्तोष सरलाई केही पनि लेखेको छैन होइन, तर सन्तोष सरलाई सबैले ए रक्सी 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 भनेर दिक्क पारिसके, एकचोटि म छोडिदिन्छु के।
सन्तोष सर उठ्नुहुन्न, उठ्नुहुन्न, बिजोक नहान न, जोक हान अनि पो उठ्छन् त। अब हामी हाम्रो च्याम्पियनको मुटुतर्फ जाउँ। हाम्रो रिमा दिजु, तिमीहरूको जोक भन्दा नि रिमा दिजु हेर्न आउँछ नि यहाँ लाइभ अडियन्स, मलाई थाहा छ। रिमा दिदीको सेन्स अफ ह्युमर मलाई यस्तो दामी लाग्छ होइन, जोक भन्नुभन्दा अगाडि हाँसिदिनुहुन्छ के, तर फेरि यिनीहरूको जोक सुनेपछि हाँस्नुहुन्न, ठुस्स परेर गेस्टलाई हेर्दा यस्तै हो, अर्को चाहिँ हान्छ यसले भन्नुहुन्छ के, साइडमा कुरा मिलाएको। अब रिमा दिजूलाई म कहिलेकाहीँ देख्दाखेरि होइन, तिमीहरूलाई लाग्छ कि लाग्दैन, मलाई चाहिँ लाग्छ कि कस्तो ऋषि धमला ऋषि धमला जस्तो लाग्दैन, साइडमा भएको मान्छेलाई बोल्नै नदिने। बिचरा मेक्सन दा हेर हेर, यस्तो हुँदा खाँदाको यस्तो राम्रो कमेडियन करियर छोडेर दाबो मेलो बाबा भन्दैमा पछि आउनुपर्छ त करियर डुबाउन। तर ट्यालेन्ट मान्छे हो है, सिजन 1 र सिजन 2मा दुवैमा टप 4। यसपछि च्याम्पियनले निकाल्यो भने मलाई नभन्नु है, यसै नि तपाईँको काम छैन नि त, यसै नि काम छैन नि त। एकदमै ट्यालेन्टेड मान्छे हो। अर्को कुरा मैले फेरि भन्न चाहेँ होइन, च्याम्पियनको होस्ट बन्नको लागि दाइले 2-3 महिना त साङ्केतिक भाषै सिकेर आउनु भएको छ क्या। दाइ तपाईँ बरु टिकटक चलाउनु, लिपसिङ त गर्न पाइन्छ। अब हामी हाम्रो कन्टेस्टेन्टहरूतिर जाउँ। आज को आउट भयो अरे? विकास, केही छैन, उसलाई म सिजन 3मा कैलाशसँगै रोस्ट हानौँला। अब हामी जाउँ हाम्रो कन्टेस्टेन्टहरूतिर। 3जना कमेडियन। ओहो हिक्मत दाई अझै हुनुहुन्छ तपाईँ? हिक्मत दाईले पर्फर्म गर्दा चाहिँ होइन, हाम्रो स्टेजमा म्युजिसियनहरू नै चाहिँदैन क्या, उहाँको आफ्नै जोकले उहाँको बाजा बजाइरहेको हुन्छ क्या। हरेकचोटि स्टेजमा आउँदा नि दुःख पुरा पोख्न आएको जस्तो लाग्छ क्या मलाई। मलाई त एकचोटि भन्नै मन छ, भनेपछि तपाईँलाई हामीले कमेडियन मानिदिनु पर्ने, तपाईँको बिजोकलाई पनि जोक मानेर हामी हाँसिदिनु पर्ने। दाईको मलाई एउटै कुरा मनपर्छ, भोट। भरत पनि दाईको लागि त म एकदमै स्पिचलेस छु होइन। दाईदेखि कमेडी च्याम्पियनको सबै कन्टेस्टेन्टहरू डराइरहेछन् के, मनोज गजरेल पनि। दाई तपाईँले म एउटै सजेसन मात्र दिन्छु, ताप्लेजुङमा अलिअलि जग्गा सग्गा छ भने बेचिहाल्नु, नत्र इम्पोर्टेड जोक र इम्पोर्टेड भोटले बिकीले लान्छ च्याम्पियन। अब बिकी दाईलाई त मैले के भन्नु होइन, दाईको जोकभन्दा बढी प्रप हुन्छ स्टेजमा, त्यो त हुन्छ नि। दाईले स्टेजमा जोक भुल्ला, तर हरिमाया भाउजू, त्यो हरिमाया भाउजूको लोकेसन भनिदिनु पऱ्यो के, नेपालको युट्युबरहरू लाइन लाएर खोजिरहेछन् त्यसलाई। बरु मान्छेले तिमीलाई चिन्दैन, हरिमाया भाउजूलाई चिन्न थालिसक्यो। अब अर्को हाम्रो कन्टेस्टेन्ट सन्तोष, तिमीलाई त मैले केही लेखाएको छैन हेर बाबु, तिमी भनेको सिजन 1को प्रदीप भट्टराई हो, तिमीलाई कसैले चिन्दै चिन्दैन। तर मलाई च्याम्पियनको मन परेको एकदमै राम्रो जोक भनेकै सिजन 2 हो, सबसे खतरा जोकै सिजन 2 हो। अब सबैजनाले मलाई ए गेस्टमा आए कि टप 4मा आए कि कस्तो नराम्रो कन्टेन्ट लिएर आएको भन्लान्। म पहिला सिजन 1मा टप 15बाटै निस्किया हो क्या, टप 4ले त गतिलो हानिरहेको छैनन्। अनि अब त भोट पनि माग्नु पर्दैन। That was my time, thank you.
बुवा हजुर
नारिया, अब तिमीले चाहिँ हिम्मत चाहिँ नहार। मैले चाहिँ आशा गरेको थिएँ पोहोर साल त्यसबाट अझै यसपालि पनि तिमीले भाग लिन्छौ होला भनेर, तर आँट गरेनौ। आगामी वर्ष चाहिँ आँट गरेर आऊ, एउटा न एउटा लेडिज त आउनु पर्यो नि है।
हस् सर,
आगामी वर्षको लागि अहिलेदेखि बधाई छ।
जित्ने गरेर नारिया।
हस्
मनोज सर,
लेडिज स्ट्यान्डअप कमेडियनको अभाव छ नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा। नारिया को हामीले त्यो ठाउँमा नारियालाई देखेका छौँ। ठिक छ, अब अघि बाहिर अफिस स्टेजमा भन्दै थियौँ, तपाईँलाई सर भनौँ कि दाई भनौँ कि बाजे भनौँ कि अङ्कल भनौँ कि के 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 भनेर भन्दै थियौ। तिमीलाई जे भन्न सहज हुन्छ त्यही भन, तर त्यो पुरानो जोक चाहिँ नभन, डेट एक्सपायर जोक मेरो बारेमा। Thank you.
हस् हस् सर, हस्।
नारिया, मैले त सिजन 1मा बुढा पाएँ, सिजन 2मा बच्चा पाएँ।
हजुर म्याम,
कमेडी च्याम्पियनले चाहिँ सिजन 2मा नारियाको फाइनली एउटा राम्रो पर्फर्मेन्स पायो।
कमेडी च्याम्पियनबाट अगाडि यात्रा अगाडि लानलाई विनरै हुनु पर्दैन भन्ने तपाईँ एउटा इक्जाम्पल हो है नारिया।
धन्यवाद, धन्यवाद।
Yeah, so good luck to you Nariya. र फेरि फेरिको सिजनमा पनि यहाँले आफ्नो हाम्रो सोको शोभा बढाउन आइदिनुहुन्छ होला।
Thank you so much.
यहाँलाई शुभकामना छ आगामी दिनहरूको लागि।
Thank you so much, thank you so much.
Pradeep sir,
तपाईँले गर्ने त्यो आफ्नो करियरको निरन्तरता तपाईँले कमेडीमै गरिराख्नु भएको छ, यो एकदमै खुसीको कुरा हो।
Thank you sir, thank you.
र निरन्तरता दिनुको साथसाथै तपाईँमा एकदमै पोहोरको सिजनभन्दा एकदमै धेरै आत्मविश्वास बढेको छ र तपाईँको यस्ता यो खालको प्रस्तुतिहरू एकदमै अझै धेरै देख्न पाइयोस् र फरकभन्दा फरक सोहरूमा तपाईँलाई सदैव हेर्न पाइयोस्। शुभकामना।
धन्यवाद, धन्यवाद सर, धन्यवाद।
लागौँ हाम्रो अतिथितर्फ। कुञ्जनाजी,
यहाँ आएर वाइल्ड कार्ड इन्ट्री छैन नि,
सेकेन्ड सिजनको पनि सिद्धिसक्यो अब त,
हुन्थ्यो भने म अभियसली नारियालाई चाहिँ एकदमै इन्ट्री दिन्थेँ।
Oh, so sweet.
किन भन्दाखेरि सबै गलत, पुरुषहरू गलत मान्छु म यहाँनिर। यस, कसले हामीमा कम देख्छ?
ओहो
या we are hero. हेर्नुहोस्, होस्टमा रिमा, गेस्टमा कुञ्जना, जजमा रिचा एन्ड पर्फर्मरमा नारिया।
ओहो,
यस, एन्ड डेफिनेटली अडियन्समा ladies.
thank you, thank
अरे यार, कहाँ चाहिँ छौँ हामी पछाडि, कहाँ चाहिँ छौँ? 33% मात्र होइन, we are 50-50 भन्न चाहन्छु म त, महिला पुरुष बराबर हो कि होइन? जब उहाँको अपियरेन्स नै तपाईँहरू हेर्नुहोस् न, एकचोटि पनि उहाँले लुक्सलाई डाउन गर्नु भएको थिएन। पर्फर्मेन्सको अवधिभर उहाँको लुक्स डाउन नै भएन।
you so much ma'am, thank you so much.
comedy फिल्डमा, कमेडी च्याम्पियनमा जहिले पनि अगाडि बढिराख्नुहोस्। म त welcome गर्न चाहन्छु र एकदमै एकदमै ह्याप्पी छु, स्पेसली फर you एकदमै ह्याप्पी छु। र यसले गर्दा अरू लेडिजहरू जो घरमा बसेर मात्र ऐनामा हेरेर मात्र आफूलाई पर्फर्मेन्स दिइरहनुहुन्थ्यो, डराउनुहुन्थ्यो, पक्कै पनि यो पर्फर्मेन्सले उहाँहरूलाई पनि इन्करेज गर्छ र यस, म पनि अब कमेडी च्याम्पियन जान्छु भनेर सिजन 3मा पक्कै पनि लेडिजको फ्लो होस्, यो विस गर्न चाहन्छु, यो कामना गर्न चाहन्छु। Thank you so much, thank you.
Thank you so much ma'am, thank you so much.
बाँकी छ सर के?
होइन, मेरो मन व्रत हो आज, त्यो त्यति धेरै बोल्न मिल्दैन। अब यो सिजन 3मा चाहिँ यिनले एक एपिसोड चाहिँ आफै धान्छिन् कि जस्तो पनि लाग्यो। नारियाले भुइँतिर काहीँ नहेरिकन प्रस्तुति कन्फिडेन्सका साथ दिनुभयो। मैले पनि भुइँतिर हेरेन, तपाईँतिरै हेरिरहेँ। कमेडी च्याम्पियन योभन्दा बढी बोल्यो भने कमेडी च्याम्पियन मात्रै राम्रो भएर हुँदैन, घर पनि राम्रो हुनुपर्छ।
Thank you sir, thank you so much.
त्यसैले अहिलेलाई यहीँ पूर्ण विराम लाउँदै यहाँको सफलताको कामना गर्छु। अझै प्रगति उन्नति गर्दै अगाडि बढ्न शुभकामना।
धन्यवाद, धन्यवाद।
Thank you so much Nariya for हुन्छ नि coming back in our family. It's our honor to have you here. Thank you.
Thank you so much for inviting me.
Please make yourself. आजको श्रृङ्खलामा हामीलाई विशेष अतिथिको रूपमा उपस्थिति जनाएर हाम्रो मनोबल, हाम्रो हौसला र हाम्रो खुसीको मात्रा बढाइदिनु हुने अतिथिको लागि हाम्रो परिवारको तर्फबाट के छ? मैले प्रदीप सरबाट सुरु गरेँ, प्लिज।
होइन, अब उहाँहरूको बारेमा अब के भन्ने, सबैलाई जग जाहेर छ। कलाकार त्यति राम्रो कलाकार होइन, जोडी त्यस्तो राम्रो, पर्दाभित्रको जोडी पनि त्यत्तिकै राम्रो, बाहिरको आदर्श जोडी त्यत्तिकै राम्रो, काम पनि एकदमै आदर्शका काम। जस्तो उहाँहरूले सामाजिक सेवा गर्नुहुन्छ, सुरुमा जे चिज राम्रो चिज पनि पहिला आदर्श नै लाग्छ कि ए त्यसले देखाएको होला, ए त्यसले उ गरे होला, ए त्यसको थाहा नहुन्जेलसम्म भन्नेबाटै सुरु हुन्छ कि जे हरेक राम्रो कामको थालनी। र पछि त्यो काम चाहिँ प्रुफ गर्दै गइसकेपछि अनि त्यो मान्छेहरू पनि विश्वास गर्दै जान्छ, गर्नेलाई पनि लत लाग्दै जान्छ। म त यति एउटा कुरा के भन्छु भने तपाईँहरूले जुन अहिले राम्रो काम गर्ने लत लागेको छ, यो तपाईँहरूको जुनी जुनी जुनीसम्म यो लत चाहिँ रहिरहोस्। शुभकामना।
रिचा म्याम,
तपाईँहरूले गरिरहेको कुरा नै यति ठुलो छ कि यस्तो आँट लिएर अगाडि बढ्नु भएको छ, सोच्दाखेरि सिरिङ्ग हुन्छ कि ला भएन भने के गर्ने, सफल भएन भने के होला भन्ने खालको, किनभने त्यो डर I'm sure तपाईँहरूलाई पनि छ होइन। तर यति कुरा जान्नुहोस् कि सारा नेपालीले तपाईँलाई यो तपाईँको प्रोजेक्टमा साथ दिएको छ र हामी छौँ भनेर चाहिँ नबिर्सिनु होला। Thank you.
Manoj sir.
हामी सँगसँगै घर झापा, मेरो कार्यक्रम हेर्नलाई सीताराम स्कुलबाट मेरो कार्यक्रम प्रस्तुतिको बेला स्वयंसेवक भएर आएका थिए त्यो बेला कुनै बेला। तर आज समाजसेवा, कला, सिनेमा, नाम, चर्चा सबै हिसाबले गुरु गुरु नै रहे, चेला पार भए। नेपाली कलाकारितालाई कलाकारिता मात्रै नभएर समाजसँग जोड्ने जुन निरन्तरता थियो अग्रज कलाकारहरूको, त्यसको नेतृत्व गर्नुभएको छ पछिल्लो पुस्ताको। तपाईँहरूलाई शुभकामना छ। र कुञ्जना, अब यो सिनेमा सँगसँगै एउटा आफ्नै पार्टी खोलेर भाषण ठोक्ने हो भने बहुमत कन्फर्म आउने रहेछ।
बुवाजुर,
सीताराम भाइ अनि गुन्जना, यहाँले जुन कार्यमा हात हालिरहनु भएको छ त्यो कार्यको सफलताको लागि कामना गर्दछु। सानो सानो जुन पहिला त्यो बर्दिवासहरू यताउति त्यस्तै त्यस्तै मात्र लिऊ, अब यो टाउको दुखाउने काम नगर, आरामले जिन्दगी चलाऊ ल। Best of luck.
जाँदा जाँदै केही छ यहाँहरूको तर्फबाट दर्शकको लागि, यहाँहरूलाई आदर्श मान्ने शुभेच्छुकहरूको लागि?
सर्वप्रथम त सम्पूर्ण अग्रज व्यक्तित्वहरू, विशेष गरी आदरणीय सन्तोष दाई, मनोज दाई, प्रदीप सर, रिचा म्याम लगायत कमेडी च्याम्पियन टिम रिमा मेक्सम लगायत हाम्रो वाद्यवादन मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, अब कोही छुटेमा पनि क्षमा प्रार्थी छु। हामीलाई यो कमेडी च्याम्पियन कार्यक्रममा बोलाइदिनु भएकोमा हामी अत्यन्त आभारी छौँ। यहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र हामी मूलभूत पेसाले कलाकार, त्यसको साथसाथै यो देशको एउटा जिम्मेवार नागरिक पनि, र हामी कलाकारिता सँगसँगै सामाजिक कर्ममा एउटा सहयोगी बनेर अगाडि बढिरहँदाखेरि हाम्रो अभियान भनेको सरकारलाई सघाउने अभियान हो, एउटा सहयोगी भूमिका निर्वाह गर्ने अभियान हो। हरेक परिस्थितिमा हामी काहीँ न काहीँ सहयोगी बन्न सक्छौँ कि धरतीमा जन्मिसकेपछि असल कर्म गर्नुपर्छ, मानवीय धर्म निर्वाह गर्नुपर्छ भन्ने अभिप्रायले मात्रै हामी अगाडि बढेका छौँ। र यो यात्रामा जसले हामीलाई साथ दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, हौसला दिनुभएको छ, उहाँहरूप्रति शिर निहुराएर नमन गर्न चाहन्छु। हाम्रा लागि सबभन्दा ठुलो भगवान भनेको दर्शक हुनुहुन्छ। हाम्रा लागि सबभन्दा ठुलो भगवान भनेको सहयोगी मनहरू, सहयोगी व्यक्तित्वहरू हुनुहुन्छ, जसले हामीलाई विश्वास गरेर अगाडि बढ्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न चाहन्छौँ भनेर हामीलाई निरन्तर सहयोग गर्नुभएको छ। र जीवनको अन्तिम अवस्थासम्म पनि राम्रो सोच लिएर, सकारात्मक सोच लिएर, इमान्दारपूर्वक अरूको सेवा गर्दै अन्तिम सास जाओस्, भगवान्सँग पनि हामीले त्यो कामना गरेका छौँ। त्यसैले यहाँहरू सबैजना राम्रो व्यक्तित्वहरूसँग आज भेट्ने अवसर मिल्यो र जति पनि भाग लिने भाइहरू हुनुहुन्छ यो कमेडी च्याम्पियन सिजन 2 मा, उहाँहरूको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु। यदि सबैको सहयोग मिल्ने खण्डमा सबैले हाम्रो हो भनेर अपनत्व ग्रहण गरेको खण्डमा अबको एक वर्षमा इतिहासमा एउटा मौलिक स्टेडियम सिङ्गो देशले पाउने हो। त्यसैले सबैजनाले एउटा सहकार्य गरौँ। सुरुवात त भइसक्यो, आज हामी रङ्गशाला बनाउने भन्ने कुरा मात्रै गरिरहेका छैनौँ। जग हालिवरी अहिले 35% काम सम्पन्न भइसकेको छ, त्यसलाई 100% सम्पन्न गरियो भने हाम्रै बहादुरी को कदर हुने हो। विश्वमा एउटा थप पहिचान दिलाउने एउटा सांस्कृतिक रङ्गशाला बनिरहेको छ र यो रङ्गशाला खेल खेल्ने र खेल हेर्ने मात्रै होइन, सिङ्गो देश नेपाललाई अध्ययन गर्न सकिन्छ, जहाँ 77वटै जिल्लाका 77वटै कक्षहरू छन्, 7वटा प्रदेशलाई प्रतिबिम्ब गरेको 7वटा ब्लकहरू छन्, एउटा मौलिक रङ्गशालाको निर्माण भइरहेको छ। जो जो सारथी बन्नुभयो विशेष धन्यवाद व्यक्त गर्दै जो इच्छुक हुनुहुन्छ जोडिनुहोस्। हामी त मात्रै माध्यम हौँ, हामी हाम्रो सम्पत्ति बनाइरहेका छैनौँ, देशको सम्पत्ति बनिरहेको छ। र अर्को कुरा, मनदेखि कलाकारिता, जुन हामी भित्र जुन कलाकारिता छ त्यो दर्शकहरूलाई चाहिँ पस्किरहन सकिरहेका थिएनौँ र अहिले पछिल्लो समय फेरि हामीले म त मर्छु कि क्या हो ओटिटीकै लागि मात्रै बनाएको, फेरि यो नहोस् कि यो ठुलो फिल्मको हिसाबमा, ठुलो मुभीको हिसाबमा नसोचिदिन पनि अनुरोध गर्छु। यो एउटा मनोरञ्जनका लागि मात्रै तयार पारेको एउटा सिर्जना हो। यो चाहिँ ओहो मुभिज मार्फत आजै प्रदर्शनमा आएको छ। यहाँहरूले पनि ओहो मुभिजको एपलाई डाउनलोड गरेर यसलाई हेरिदिन पनि अनुरोध गर्न चाहन्छु।
यहाँहरूले आज हाम्रो निमन्त्रणा स्वीकारेर हाम्रो सोलाई अझ सम्मानित तुल्याइदिनु भएको छ। हार्दिक आभार अनि नमन टक्रायौँ। र त्यो साथसाथै हाम्रो beauty partner Diwan unisex hair and beauty सलुनको तर्फबाट हामी डिजिटल भाउचर पनि यहाँहरूकै वाट्सएपमा फरवर्ड गर्दैछौँ यहाँहरूलाई। Best wishes to you. With this, भोलि फेरि बाँकी टप 4 का प्रतियोगीको प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। Till we meet again, you guys take good care and keep laughing.
Keep laughing.
TVS Apache Series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache Series, Racing DNA Unleashed. Powered by Dish Home, Khushiko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, यो देशको शिर उच्च राख्दै। Supported by Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गर्ने भुक्तानी कारोबारलाई सहज बनाउँदै। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। महालक्ष्मी पेन्ट, अब रङ्गिने छ नेपाल। धारा शुद्ध तोरीको तेल, मुटु चाहिन्छ मुटु। Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, नेपालकै पहिलो र उत्कृष्ट यति कार्पेट, हाम्रो संस्कृति। Voting partner Prabhu Pay, wallet अब मोबाइलमा। Promoted by AD Release. Education partner Expert Education and Visa Services, rely on expert. Wardrobe partner Sri Raj Tailors. Makeup partner Divan Unisex Salon. Technical collaboration Sunbee. Digital partner OSR Digital. Entertaining the nation. World tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur.
Millennium Watch makes you punctual.